ओके, ल ल क्लास, मेरो अडियो, मेरो भिडियो, मेरो स्क्रिन तिनटै कुराहरू क्रिस्टल क्लियर छ क्लासमा? ग्रिन सिग्नल दिऊ। मेरो अडियो, मेरो भिडियो, मेरो स्क्रिन तिनटै कुराहरू एकदम क्रिस्टल क्लियर छ क्लासमा? ग्रिन सिग्नल देऊ। क्लास क्लियर छ कि छैन? क्लियर छ क्लास?
Yes sir, clear छ।
ए ल, ओके। हेर्नु त क्लास, अहिले यो वर्ष इन्कम ट्याक्स आयकर ऐन 2058 र आयकर नियम 2059 र भ्याट एक्ट 2052 र भ्याट रुल 2053मा के के एमेन्डमेन्ट आएको रहेछ है, हामीले यति हेर्ने हो। आजको क्लासमा हामीले हेर्ने भनेको Income Tax Act 2058, Income Tax Rule 2059, VAT Act 52, VAT Rule 53मा कहाँ कहाँ चेन्ज आयो र त्यसले हाम्रो कुन कुन च्याप्टरमा हिट हान्छ, कुन कुन च्याप्टरमा त्यसलाई चाहिँ हामीले लगेर थप्न पऱ्यो, चेन्ज गर्न पऱ्यो, कुन कुन च्याप्टरको कहाँ लगेर चेन्ज गर्न पऱ्यो भन्ने पनि म भनिदिन्छु। त्यही भएर अगाडिपट्टि यदि तिमीहरूसँग प्रिन्टेड नोट छ भने, 82को प्रिन्टेड नोट है, 82सम्मको प्रिन्टेड नोट छ भने, किनकि कतिपय कुराहरू त फेरि मैले क्लासमा पनि सच्याएको छु होइन, ती त क्लास हेरेर तिमीहरू सच्याएर राखिसकेका छौ जुन तिमीहरूले 82मा क्लास लिएका थियौ। अहिले आएको एमेन्डमेन्टले हाम्रो नोटमा कहाँ कहाँ फरक पार्यो त भन्ने कुरा मात्र गर्दैछौँ हामी। त्यो भनेको क्लासमा सच्याएको कुराहरूलाई त मैले फेरि यहाँ फर्दर रिपिट गरेको छैन। यो भनेको तिमीहरूले क्लास हेरिसकेका छौ, तिमीहरूसँग हातमा प्रिन्टेड नोट छ, तिमीहरूले क्लासमा सच्याएको कुराहरू सच्याइसकेका छौ 82को क्लासमा। तर यो 83को जुन अस्ति भर्खर ज्येष्ठ 15मा जुन फाइनेन्स बिल आयो र त्यो एक्टमा कन्भर्ट भइसकेको छ आजको दिनमा, त्यसले इन्कम ट्याक्स एक्ट रुल्स र भ्याटको एक्ट रुल्समा कहाँ कहाँ परिवर्तन गर्यो त, र त्यसले हाम्रो च्याप्टरको कुन कुनवाला नोटको कुन कुनवाला पोर्सनमा चेन्ज गराउँछ त, कहाँ थप्न पर्यो, कहाँ फाल्न पर्यो, कहाँ चाहिँ चेन्ज गर्न पर्यो भन्ने कुराहरू समेत इन्क्लुसिभ हुने गरेर आजको यो एमेन्डमेन्ट क्लासमा यहाँ सुरु गर्न जाँदैछु। क्लास मलाई फेरि पनि रिपिट गरिदियो क्लास, मेरो अडियो, भिडियो, स्क्रिन तिनटै कुराहरू क्रिस्टल क्लियर छ क्लासमा? ग्रिन सिग्नल गर। ल, ग्रिन सिग्नल देऊ क्लास।
छ सर।
ओके, ल ठिक छ क्लास। अब यो आज हामी चाहिँ इन्कम ट्याक्स र भ्याटको मात्रै हेर्छौँ, कस्टम र एक्साइजको हामी नेक्स्ट क्लासमा हेर्छौँ। र त्यो कस्टम र एक्साइजको एमेन्डमेन्ट हेर्ने बेलामा म इक्जामको बारेमा थोरै कुरा बोल्छु। इक्जाममा प्रेजेन्टेसन गर्ने विषयमा पनि म थोरै कुराहरू गर्छु तिमीहरूलाई, किनकि इक्जाममा प्रेजेन्टेसनमा पनि धेरै समस्या छ तिमीहरूको होइन। जसले इक्जाम दिइसकेका छौ, जसले इक्जाम दिएर फेल भइसकेका छौ अथवा बारम्बार दिँदा पनि पास हुन सकेका छैनौ, उनीहरूको केही न केही ठुलो समस्या छ, प्रेजेन्टेसनमा समस्या छ। त्यो एकैपटकमा झ्याप्प क्र्याक यदि पढाएको छ, प्र्याक्टिस पुगेको छ, इक्जाममा पर्फर्म गर्दाखेरि पनि मार्क्स ल्याउन सकेका छैन भनेपछि प्रेजेन्टेसनमा समस्या छ। त्यो प्रेजेन्टेसनको समस्यालाई च्याप्पै 100% सल्भ हुने गरेर कसरी क्र्याक गर्ने भन्ने विषयमा चाहिँ म एक्साइज कस्टमको क्लासमा कुरा गर्छु त्यो विषयमा। आज ओन्ली एमेन्डमेन्ट फोकस्ड टक्क लाएर सुन्दै जाउँ है त क्लास। ओके, एउटा नयाँ डेफिनेसन हालेछ क्लास, इन्टरनेसनल ट्रान्जेक्सन भनेर चाहिँ एउटा डेफिनेसन आएको छ। हेरे यहाँ के के हालेको छ भन्ने कुरा। एउटा इन्टरनेसनल ट्रान्जेक्सन भनेर सेक्सन 2मा एउटा नयाँ डेफिनेसन थपेको छ। फेरि एसोसिएटेड पर्सनको हामीले तिनवटा डेफिनेसन त पढेको, एसोसिएटेड पर्सनको हामीले तिनवटा डेफिनेसन त पढेको, चौथो डेफिनेसन लगेर हालिदिएको छ नयाँ डेफिनेसन। यो व्यक्तिलाई, यो व्यक्तिलाई, यो व्यक्तिलाई हामीले एसोसिएटेड पर्सन भन्ने भनेर हामीले क्लास पढिसक्यो है। हामीले को कोलाई एसोसिएटेड पर्सन भन्ने त भन्ने कुरा हामीले च्याप्टर 3मा पढाएको थियौँ। कहाँ पढेको थियौँ क्लास? च्याप्टर 3मा पढाएको थियौँ। अब त्यसमा चौथो व्यक्तिलाई पनि थपिदिएको छ। सो एउटा यो डेफिनेसन हेरे क्लास, एउटा यो डेफिनेसन, एउटा यो डेफिनेसन थपिएको छ जुन एकदम इन्टररिलेटेड छ। एउटा 1 2, यो डकुमेन्ट पाइन्छ है क्लास, यो डकुमेन्ट पाउँछु, यो तिमीहरूको यो डकुमेन्ट पिडिएफ भएर आउँछ तिमीहरूलाई। अर्को भनेको तिमीहरूको डेफिनेसनमा सिधै गएर सेक्सन 33 कमा सेफ हार्बर रुल भनेर एउटा रुल, नयाँ रुलको क्लास कुरा गरेको छ सेक्सन 33 कमा। र सेक्सन 33 खमा चाहिँ एडभान्स प्राइसिङ एरेन्जमेन्ट एपिए भनेर नयाँ कुरा इन्ट्रोड्युस गरेको छ। यो चारवटा कुरा एकदम इन्टरलिङ्क छ। यो चारवटा जुन चेन्ज आएको छ नि, यो चिजहरू एउटै एकदम इन्टरलिङ्क छ र हाम्रो एउटै च्याप्टरमा मात्रै हिँडिरहन्छ यसले। हेरे क्लास, मैले के के देखाएँ, एउटा मैले देखाएँ इन्टरनेसनल ट्रान्जेक्सनको डेफिनेसन, अर्को एसोसिएटेड पर्सनको चौथो डेफिनेसन, तिनवटा हामीले पढिसकेका हो, चौथो थप्या हो, केही चेन्ज भएको छैन, नयाँ कुरा थपिया हो चौथो डेफिनेसन। र नेक्स्ट is यतापट्टि गएर सेक्सन 33 कमा नयाँ कुरा, यो सेफ हार्बर रुल भनेर नयाँ कुरा थपिया छ।
र सेक्सन 33 खमा फेरि यो एडभान्स प्राइसिङ एरेन्जमेन्ट एपिए भनेर नयाँ कुरा थपिएको छ। यी चारवटै कुराले क्लास हाम्रो एउटै च्याप्टरले हिट हान्छ, that is international taxation. International taxation भन्ने जुन च्याप्टर थियो, त्यसमा हामीले एउटा कन्सेप्ट पढाएका थियौँ, ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट। त्यसमा हामीले ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टको बारेमा सेक्सन 33को प्रोभिजन पढाएका थियौँ र ट्रान्सफर प्राइसिङ गाइडलाइनबाट त्यस्तो ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट भन्ने एउटा टपिक पढाएको थियौँ र ट्रान्सफर प्राइसिङ गाइडलाइनबाट हामीले ट्रान्सफर प्राइस अथवा arm length price ALP calculate गर्ने चारवटा मेथडको बारेमा पढाएको हो कि होइन क्लास? मलाई कसैले रिमाइन्ड गराइदेऊ त। हामीले इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा के पढेका थियौँ भन्दाखेरि ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट सेक्सन 33 पढेका थियौँ र ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टको गाइडलाइन छ र त्यो गाइडलाइनमा आर्म लेन्थ प्राइस क्यालकुलेट गर्ने मेथडको बारेमा चारवटा मेथड पढेको हो कि होइन क्लास? इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा पहिला त्यति कुरा क्लास मलाई रिमाइन्ड गराइदेऊ, हो कि होइन? पढेको हो कि होइन क्लास? त्यति कुरा पहिले पढेको हो कि होइन क्लास? सर, हामीले बिर्सिसक्यौँ हो। क्लास, पढेको हो कि होइन त्यति कुराहरू? इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा त्यो कुराहरू पढेको हो कि होइन? होइन भने तिमीहरूले अहिले रेकर्डिङ क्लासमा गएर हेर्दा पनि भेट्छौ, त्यसमा केही पनि चेन्ज भएको छैन। त्यो अहिले पनि यथावत छ र एकदम इम्पोर्टेन्ट हो तिमीहरूको इक्जामको लागि। क्याप थ्रीको इक्जामको लागि त्यहाँभन्दा बढी इम्पोर्टेन्ट हुनै सक्दैन केही पनि कुराहरू, किनकि त्यो ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टबाट र रुलमा कुरा गरिएको एडभान्स प्राइसिङ एरेन्जमेन्टबाट र त्यो ALP calculate, sorry, ALP calculate गर्ने चारवटा मेथडबाट बारम्बार बारम्बार आइक्यानले क्वेसन सोधेको छ, सोधेको छ, सोधेको छ। लगभग छुटाएको छैन भन्दा पनि हुन्छ त्यहाँबाट। त्यति इम्पोर्टेन्ट पोर्सन र त्यही इम्पोर्टेन्ट पोर्सनमा थपिया हो क्लास अहिले यो चारवटा कुरा। त्यो कुरा पहिला पनि थियो, जुन आइक्यानले बारम्बार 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 सोध्थ्यो, त्यहीवाला पोर्सनमा गएर क्लास अट्याक गरिदियो क्लास अहिले एमेन्डमेन्टले। हेर त, भनेपछि क्लास अहिले अब हाम्रो इक्जाममा सोधिने जुन क्वेसन छ आइक्यानको, त्यहाँबाट बारम्बार बारम्बार सोधिन्थ्यो नि इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरको transfer pricing arrangement, advance pricing arrangement र ट्रान्सफर प्राइस क्यालकुलेट गर्ने, एएलपी क्यालकुलेट गर्ने चारवटा मेथड, यो मैले इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा पढाएको छु। त्यहाँबाट क्लास लगभग लगभग आइक्यानले एकदम पक्का पक्कै क्वेसन सोध्थ्यो। त्यहाँ क्लास अहिले चारवटा कुरा थपिया छ। इन्टरनेसनल ट्रान्जेक्सन भन्ने डेफिनेसन थपिया छ र त्यो ट्रान्सफर प्राइसिङसँग सम्बन्धित प्रोभिजनको लागि एसोसिएटेड पर्सन भन्ने एसोसिएटेड पर्सनको डेफिनेसनलाई एक्सटेन्ड गरिएको छ, एक्सपान्ड गरिएको छ। अहिले सेफ हार्बर रुल भनेर पनि त्यसैसँग सम्बन्धित जोडिएर आएको छ कुरा। र एडभान्स प्राइसिङ एग्रिमेन्ट यो रुलमा मात्रै थियो। एडभान्स प्राइसिङ एग्रिमेन्टको कुरा रुलमा मात्रै थियो, एक्टमा थिँदै थिएन। हामीले रुललाई मात्र रिफर गरेर पढ्थ्यौँ त्यो बेलामा भने अब चाहिँ एडभान्स प्राइसिङ एग्रिमेन्ट भनेर रुल सेक्सन 33 ख भनेर एक्टमै राखेको छ र त्यो रुलमा भनेको कुराभन्दा अलिकति भिन्न, अलिकति बृहत कुरा गरेको छ यसले। र जुन रुलमा थियो नि कुरा, त्यो रुलमा भएको कुरालाई एमेन्डमेन्ट गराएको छ क्लास। तलपट्टि हामी हेर्छौँ, त्यो रुलमा भएको कुरा क्लास जुन हामीले पढेका थियौँ, रुल 15मा पढेका थियौँ, त्यसको फीमा एमेन्डमेन्ट भएको छ। भनेपछि क्लास बुझौँ है, बुझौँ, एकदम क्लियरली बुझौँ। के बुझ्न पर्ने भयो भन्दाखेरि अहिले इन्टरनेसनल ट्रान्जेक्सन भन्ने डेफिनेसन थपिया छ, एसोसिएटेड पर्सन त्यही ट्रान्सफर प्राइसिङलाई जोडेर डेफिनेसन एक्सपान्ड भएको छ, सेफ हार्बर रुल त्यही ट्रान्सफर प्राइसिङलाई जोडेर नयाँ रुल आएको छ एउटा, र अर्को जुन एडभान्स प्राइसिङ एरेन्जमेन्ट भन्ने पहिला रुल 15मा मात्रै थियो, एक्टमा केही पनि व्यवस्था थिएन, रुलमा मात्रै व्यवस्था थियो जुन हामीले पढिसकेका थियौँ रेकर्डिङ क्लासमा। हो, त्यो नोटलाई, त्यो रुल 15को फीहरूलाई चेन्ज गरेको छ क्लास। अहिले इन्कम ट्याक्सको रुल नेपाल सरकारले त्यो रुललाई नै एमेन्ड गरिदियो क्लास रुल 15लाई। सो त्योको फी त्यहाँ भएको फीहरू चेन्ज हुनेवाला छ एउटा। र पहिला एक्टमा केही पनि व्यवस्थै थिएन यो एडभान्स प्राइसिङको, रुलमा थोरै कुरा गरेको थियो। अहिले रुलमा फी मात्र राखिदियो, अरू केही पनि राखेन, फी मात्रै राख्यो र पुरै कुरा एक्टमा सारेको छ। यो एडभान्स प्राइसिङ एग्रिमेन्टको कुरा पुरै कुरा एक्टमा सारेको छ र एक्टमा यति मजाले सारेको छ कि, यति मजाले राखिदिएको छ कि एक्टमा पुरै डिटेलमा कसरी लिने, के गर्ने, यसको लागि के हुनसक्छ भनेर भएभरको पुरै प्रावधान सेक्सन 33 ख भनेर नयाँ दफा क्रिएट गरेको छ। सेक्सन 33 क पनि नयाँ दफा हो, पहिला थिएन, 33 मात्रै पढायो हामीले पहिलाको क्लासमा पढ्दा। ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट भनेर सेक्सन 33 मात्रै पढायो। अब 33 क त्यही ट्रान्सफर प्राइसिङसँग सम्बन्धित सेफ हार्बर रुल पनि पढ्नुपर्नेछ। सेक्सन 33 ख त्यही ट्रान्सफर प्राइसिङसँग सम्बन्धित एडभान्स प्राइसिङ एरेन्जमेन्ट भन्ने अर्को नयाँ दफा पनि क्लास के गरिदिएको छ, त्यही ट्रान्सफर प्राइसिङसँग जोडेर इन्ट्रोड्युस गरिदिएको छ भन्ने कुरो बुझ्नुपर्छ। भनेपछि क्लास इक्जाममा सबभन्दा बढी इम्पोर्टेन्ट यो हुन्छ, किनकि एक त सोध्ने ठाउँमै के हो क्लास, थपथाप गरेर आयो भने चाहिँ क्लास अब यहाँबाट इक्जाममा क्वेसन सोध्ने आइक्यानको लागि सबैभन्दा बढी ओपन स्पेस देखिन्छ अहिलेको डिसेम्बर एटेम्प्टमा। ल अब यही कुरा हामी पढ्छौँ, यही चारवटा कुरा पहिले पढौँ। र यसले क्लास हाम्रो कहाँ हिट हान्दो रहेछ, यसले हाम्रो कहाँ हिट हान्छ भन्दा इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा, इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा गएर यो चारवटा कुरा क्लास हामी के गर्छौँ, इन्क्लुड गर्नुपर्ने हुन्छ हामीले है त। के गर्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ। ल हेरौँ class, definition international transaction, section 2 मा इन्टरनेसनल ट्रान्जेक्सन भनेर डेफिनेसन राखिदिएको छ। यति मात्र राखेको हो, मैले मेरो ओपिनियन दिएको छु यहाँ तलपट्टि। International transaction means any transaction of goods, services, finance or intangible property between a person and at least one non-resident person, and such term also includes other transaction that affect income, expense, assets or liability. खास के भन्यो, नेपालको अथवा कुनै एउटा व्यक्ति र नेपालको नन रेजिडेन्ट व्यक्ति, कुनै नेपालको एउटा व्यक्ति र नेपालको नन रेजिडेन्ट व्यक्ति बिचमा कारोबार भयो। सामानको खरिद बिक्रीको कारोबार हुनसक्छ, सर्भिसको खरिद बिक्रीको कारोबार हुनसक्छ, लोन लिने दिनेका कुराहरू हुन सक्छन्, अथवा इन्टेलेक्चुअल प्रोपर्टी ट्रान्सफर, ब्रान्ड ट्रान्सफरका कुराहरू, फ्रेन्चाइज ट्रान्सफरका कुराहरू, होइन, टेक्निकल नोहाउको ट्रान्सफरका कुराहरू, लाइसेन्स ट्रान्सफरका कुराहरू हुन सक्छन्। कसको बिचमा? नेपालको एउटा व्यक्ति र बाहिरी एउटा व्यक्तिको बिचमा यदि कुनै पनि गुड्स खरिद बिक्रीको कारोबार, सर्भिस खरिद बिक्रीको कारोबार, लोन लेनदेनको कारोबार अथवा intellectual property, brand, franchise, trademark, लाइसेन्सको खरिद बिक्री हुन्छ, रोयल्टीको पेमेन्ट हुन्छ, लाइसेन्स लिएर रोयल्टीको पेमेन्ट गर्ने, फ्रेन्चाइजहरू, ट्रेडमार्कहरू, ब्रान्डहरू लिएर रोयल्टीको पेमेन्ट गर्छ। को बिचमा? नेपालको एउटा रेजिडेन्ट, नेपालको एउटा व्यक्ति र नेपालको नन रेजिडेन्ट व्यक्ति बिचमा यदि त्यस्तो कारोबार हुन्छ भने त्यस्तो कारोबारलाई अन्तर्राष्ट्रिय कारोबार मान अरे। र यो कारोबारभित्र के पर्यो? आम्दानी, खर्च, सम्पत्ति, दायित्व केहीलाई पनि छोडेन कि। नेपाली व्यक्ति र बाहिरी व्यक्ति, नेपाली व्यक्ति र एउटा नन रेजिडेन्ट व्यक्ति बिचमा, नेपाली व्यक्ति र एउटा नन रेजिडेन्ट व्यक्ति बिचमा यदि कुनै सम्पत्ति, दायित्व, आम्दानी, खर्चसँग सम्बन्धित कुनै पनि कारोबार हुन्छ भने त्यो कारोबारलाई अन्तर्राष्ट्रिय कारोबार मान्यो। प्लस यस्तो किन मान्या हो त्यसलाई, किन यो सबै कुरालाई अन्तर्राष्ट्रिय कारोबारको दायरामा राखेको हो त भन्दाखेरि क्लास बुझ्नु पर्ने जरुरी छ। किनकि क्लास अब मेन कुरा के हुन्छ भन्दाखेरि चाहिँ ग्रुप मल्टिनेसनल कम्पनीहरूमा क्लास हामीले के पढाएको थियौँ क्लासमा भन्दाखेरि, हामीले इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा के पढाएको थियौँ भन्दाखेरि ग्रुप मल्टिनेसनल कम्पनीहरू बिचमा के हुनसक्छ भन्दाखेरि फेयर प्राइसमा खरिद बिक्री नहुन सक्छ, फेयर प्राइसमा इन्टरनेसनल ट्रान्जेक्सन नहुन सक्छ। एउटा लाइसेन्स किन्छु म, लाइसेन्समा मैले जति रोयल्टी बुझाउन पर्छ त्यसको आर्म लेन्थ प्राइसमा कारोबार हुन्न, त्योभन्दा म बढी बुझाइदिन्छु, सो that यहाँको प्रफिट के गर्न सकियोस्, त्यो देशमा सिफ्ट गर्न सकियोस्। यदि हाम्रो मुलुकको ट्याक्सको रेटभन्दा त्यो मुलुकको ट्याक्सको रेट के छ, सस्तो छ भने त मैले मेरो देशको प्रफिटलाई त्यो देशमा सार्न पर्यो नि त, सिफ्ट गर्न पर्यो नि त। सो म लाइसेन्स लिन्छु बाहिरबाट, फ्रेन्चाइज लिन्छु, ट्रेडमार्क लिन्छु, त्यसको मैले जति रोयल्टी बुझाउन पर्ने हो त्योभन्दा एक्सिडिङ रोयल्टी बुझाइदिन्छु। सामान सस्तो ल्याउँछु तर महँगो पेमेन्ट गर्छु, सर्भिस सस्तोको किनेको हुन्छु तर मैले एक्चुअल त्यसको आर्म लेन्थमा जति प्राइस गर्नुपर्ने, जति पेमेन्ट गर्नुपर्ने त्यसको रियल भ्यालु त्योभन्दा बढी बढी पेमेन्ट गरिदिन्छु। सो that त्यतिको बिलिङ गराउनु लगाएर, आर्म लेन्थभन्दा बढीको बिलिङ गराउनु लगाएर यहाँको प्रफिट उता सिफ्ट गर्छु, किनकि यहाँ हाम्रो करको दर महँगो होला, त्यहाँ हाम्रो करको दर कम होला। यस्तो कारोबार को कसको बिचमा हुन्छ? ग्रुप मल्टिनेसनल कम्पनीहरूको बिचमा हुन्छ, सो that एउटा देशको प्रफिटलाई अर्को देशमा सिफ्ट गर्न सकियोस्। हो, त्यस्ता हरेक कारोबारलाई अब मोनिटर गर्नको लागि, त्यस्ता एभ्री क्रस बोर्डर ट्रान्जेक्सनलाई मोनिटर गर्नको लागि क्लास के गर्यो त भन्दाखेरि करको कानुनले हरेक प्रकारका कारोबारलाई अन्तर्राष्ट्रिय कारोबारको दायरामा ल्यायो कि हरेक कारोबारलाई अन्तर्राष्ट्रिय कारोबारको दायरामा ल्यायो। अब एभ्री कारोबार त्यस्ता ग्रुप मल्टिनेसनल कम्पनीहरू बिचमा भएको कारोबार जसले आम्दानीलाई असर गर्छ, खर्चलाई असर गर्छ, सम्पत्ति र दायित्वसँग सम्बन्धित हुन्छ भने एभ्री कारोबारलाई आफ्नो आफ्नो बाउन्ड्रीभित्र राखेर क्लास के गर्ने भयो त भन्दाखेरि चाहिँ त्यसलाई मोनिटरिङ गर्ने भयो, त्यसमा ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टहरू लगाउने भयो, त्यसमा ट्रान्सफर प्राइसिङ गाइडलाइनहरू प्रयोग गरेर arm length price method, arm length price calculate गर्ने मेथडहरू अप्लाई गर्ने भयो। यी लगायतका कुराहरू अब के गर्ने भयो त क्लास भन्दाखेरि ती हरेक अन्तर्राष्ट्रिय कारोबारमा उसले इम्प्लिमेन्ट गर्न पाउने भयो। त्यही भएर क्लास मैले यहाँ अथर्स ओपिनियन भनेर क्लास मैले आफ्नो आफ्नो ओपिनियन राखेको छु, यो चाहिँ एक्टमा आएको कुरा होइन है, यति मात्रै यो एक्टमा आएको एमेन्डमेन्ट। मैले के भने, अब यसले गर्दा के हुन्छ त? Tax authority will monitor cross border transaction of all, चाहे सम्पत्तिलाई असर पारोस्, दायित्वलाई, आम्दानी, खर्च, जेसुकैलाई असर पारोस्। यदि त्यो कारोबार कोसँग भएको छ भन्दाखेरि चाहिँ ग्रुप मल्टिनेसनल कम्पनीहरू बिचमा यदि त्यस्तो अन्तर्राष्ट्रिय कारोबार भएको छ भने, किनकि क्लास ग्रुप मल्टिनेसनल कम्पनी भन्ने बित्तिकै जस्तै यहाँ नेपालमा एउटा सब्सिडारी कम्पनी छ, त्यसको प्यारेन्ट कम्पनी दुबईमा छ। भनेपछि क्लास यो कम्पनी र त्यो कम्पनी बिचको कारोबार भनेको त नेपालको एउटा पर्सन र नन रेजिडेन्ट पर्सन बिच भएको कारोबार भयो। भनेपछि क्लास त्यसले के गर्ने भयो? अन्तर्राष्ट्रिय कारोबारको डेफिनेसनलाई मिट गर्ने भयो। अब यदि हाम्रो बिचमा जुन कारोबार भएको छ त्यो यदि आर्म लेन्थ प्राइसमा भएको छ कि छैन भनेर हेर्न पाउने भयो कि उसले सबै मेथडहरू लगाएर आर्म लेन्थ प्राइस पनि क्यालकुलेट गर्न पाउने भयो, कुनै तरिकाले छुट्ने भएन। अब हरेक कारोबारलाई उसले आफ्नो दायरामा राख्यो। हरेक कारोबारलाई आफ्नो दायरामा राख्नको लागि एउटा डेफिनेसनै बनाएर के गर्यो त? अन्तर्राष्ट्रिय कारोबार भनेर डेफिनेसन बनाएर सम्पूर्ण प्रकारको कारोबारलाई आफ्नो दायरामा राख्ने गरेर दफा एउटा क्रिएट गरिदियो क्लास। जस्तो म क्लास एउटा इक्जाम्पल राखेको छु। टेक नेपाल प्राइभेट लिमिटेड मानव एउटा नेपाली कम्पनी हो। त्यसले आफ्नै प्यारेन्ट कम्पनीलाई के दिएको रहेछ? सफ्टवेयर मेन्टेनेन्सको सर्भिस दिएको रहेछ। अब एउटा पार्टी नन रेजिडेन्ट भयो भन्ने बित्तिकै बुझ्न पऱ्यो क्लास, यो केसमा त्यो अन्तर्राष्ट्रिय कारोबार भइहाल्यो। त्यो केसमा एउटा नेपालको प्यारेन्ट कम्पनी नेपालमा सब्सिडारी कम्पनी छ, विदेशमा प्यारेन्ट कम्पनी छ। यदि हामी बिचमा सामान किन्ने कारोबार हुन्छ, यदि सर्भिस खरिद बिक्रीको कारोबार हुन्छ, यदि कुनै पनि इन्टेलेक्चुअल प्रपर्टी ट्रान्सफरको कारोबार हुन्छ, यदि लोनको कारोबार हुन्छ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय कारोबार भयो। त्यो कारोबारहरू एकदम आर्म लेन्थमा हुनुपर्छ। त्यति हो। यो कानुन ल्याउनु पछाडिको उद्देश्य भनेको चाहिँ त्यो कारोबारहरू आर्म लेन्थ प्राइसमा भएको छ कि छैन त, फेयर मार्केट प्राइसमा भएको छ कि छैन त। लोन ल्याउने, लोनको ब्याज दर बजारमा त्यस्तो लोनको ब्याज चलेको छ 10%, तर हामीले अब प्रोफिट सिफ्ट गर्नको लागि के भनिदिन्छौँ? 15%मा त्यो लोन लिएर आउँछ। आर्म लेन्थ प्राइसमा भएन नि त, भोलि समातिने भयो कि। सामानको एक्चुअल आर्म लेन्थ प्राइस हो 1 लाख, तर यहाँको प्रोफिट उता सिफ्ट गर्नको लागि 1 लाखको सामानमा कतिको बिल काट्न लाग्यौँ हामीले? 5 लाखको। अब 5 लाख पैसा पठाइयो भने आर्म लेन्थ प्राइसमा भएन कि कारोबार, समातिने भयो भोलिको दिनमा। त्यस सर्भिसमा पनि मैले के गरेको छु, उसँग मानव मैले कुनै पनि क्लास के गरेको रहेछु, अडिट सर्भिसले मानव मैले मेरो प्यारेन्ट कम्पनीबाट त्यसको आर्म लेन्थ प्राइस थियो 1 लाख, उसले 7 लाखको बिलिङ काट्छ र हाम्रो यहाँ देशबाट 7 लाख रुपियाँ लिएर जान्छ। पछि यहाँको प्रोफिट उता सिफ्ट गऱ्यौँ कि खासमा त 1 लाख पेमेन्ट गरेर 6 लाख त यहीँको नाफामा बस्न पर्ने हो नि, यहीँको कर बुझाउन पर्ने हो नि, तर 7 लाख उता गएपछि त 7 लाखमा आम्दानीमा कहाँ कर लाग्ने भयो? त्यो देशमा कर लाग्ने भयो जहाँ करको दर के छ, कम छ। त्यसरी प्लानिङ गर्न सक्छौँ नि त। हो, त्यस्ता खालका कारोबार सबै कारोबारलाई आफ्नो दायरामा राख्यो। अब त्यो कारोबार गर्यो भने भोलि समात्नको लागि त अर्को सेक्सन छँदैछ, तर कारोबारलाई हेर्नको लागि दायरामा त राख्न पर्यो। त्यो दायरामा क्लास यसरी दफा 2 ख 1मा इन्टरनेसनल ट्रान्ज्याक्सन भन्ने नयाँ डेफिनेसन क्रिएट गरेर राखियो। क्लास हामीले पढ्ने इन्टरनेसनल ट्याक्सेसन भन्ने जुन च्याप्टर छ नि, त्यहाँ गएर तिमीहरूले के गर्छौ भनेर भन्दाखेरि यो इन्टरनेसनल ट्रान्ज्याक्सनको मिनिङ अफ इन्टरनेसनल ट्रान्ज्याक्सन भनेर एउटा हेडिङ क्रिएट गरेर नयाँ नोटमा अथवा तिमीहरूको नोटमा त्यसलाई लगेर तिमीहरूले एडिसन गर्छौ क्लास। एक काम तिमीहरूको यहाँ एमेन्डमेन्ट भएको छ। एक minute class, just a minute. Okay, अगाडि बढौँ क्लास। अर्को छ class associated person. Class associated person भनेको के हो भन्ने कुरा हामीले पढिसकेका छौँ। यदि एउटाले अर्कोलाई इन्फ्लुएन्स गर्न सक्छ भने एसोसिएटेड पर्सन मान्ने होइन। यदि एउटा व्यक्तिले के गर्छ अर्को व्यक्तिलाई, अथवा एउटा व्यक्ति र उसको रिलेटिभ, एउटा व्यक्ति र उसको पार्टनर एसोसिएटेड पर्सन हुन्छन्। यदि एउटा व्यक्तिले अर्को व्यक्तिलाई इन्फ्लुएन्स गर्न सक्छ एसोसिएटेड पर्सन हुन्छ। यदि एउटा व्यक्तिले अर्को व्यक्तिमा 50% अर मोर कन्ट्रोल गर्छ, चाहे डाइरेक्टली चाहे जोइन्टली, भनेर हामी पढिसकेका थियौँ क्लास। त्यो एसोसिएटेड पर्सनको मिनिङ सबैलाई लागु हुन्छ, इन्कम ट्याक्स एक्टको सबैतिर लागु हुन्छ त्यो डेफिनेसन, त्यो दफा 2 को डेफिनेसन। तर त्यही डेफिनेसनमा क्लास पार्ट नम्बर 4 यो वर्ष थपियो क्लास, तर यो डेफिनेसन सबैलाई लागु हुँदैन। सेक्सन 33, 33 क, 33 ख त्यही ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टलाई मात्र लागु हुन्छ। यो भनेको ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट, यो भनेको त्यही अहिले थपिएको सेफ हार्बर रुल जुन पनि त्यही ट्रान्सफर प्राइसिङसँग जोडिएको छ। यो भनेको 33 ख, यो भनेको तिमीहरूको एडभान्स प्राइसिङ एरेन्जमेन्ट, यो पनि केमा जोडिएको छ, यो पनि केसँग जोडिएको छ, त्यही ट्रान्सफर प्राइसिङ एरेन्जमेन्टसँगै जोडिएको छ। क्लास यो तिनवटा जुन छ नि, सेक्सन 33, सेक्सन 33 क, सेक्सन 33 ख, क्लास यो एसोसिएटेड पर्सनको डेफिनेसन, यो चौथो डेफिनेसन जुन थपियो नि, अगाडि पढेको तिनवटा डेफिनेसन पुरै कानुनहरूको लागि रेलिभेन्ट हो। कहाँ कहाँ चाहिन्छ, कहाँ कहाँ चाहिन्छ, जस्तै तिमीहरूको सेक्सन 12को के भन्छ गमा पनि चाहिन्छ नि, सिड क्यापिटल इन्भेस्टमेन्टमा पनि, सिड क्यापिटल इन्भेस्टमेन्टमा पनि के चाहिन्छ क्लास, एसोसिएटेड पर्सनको डेफिनेसन चाहिन्छ। त्यहाँ यही 1, 2, 3 मात्र रिलिभेन्ट हो, तर यो फोर्थ डेफिनेसन कहाँ मात्र रिलिभेन्ट हो त? अरू जहाँ जहाँ एसोसिएटेड पर्सन भनेर भनेको छ नि, त्यहाँ यो 1, 2, 3को मात्र डेफिनेसन रिलिभेन्ट हो, तर यो फोर्थ डेफिनेसन कसलाई मात्र रिलिभेन्ट हो? Transfer pricing arrangement, safe harbour rule र एडभान्स प्राइसिङ एरेन्जमेन्ट। यो भनेको यही ग्रुप मल्टिनेसनल कम्पनीहरू बिचमा हुने बेला जुन कारोबार छ, त्यसलाई फेयर मार्केट प्राइसमा हेर्नको लागि, आर्म लेन्थ प्राइसमा भएको छ कि छैन भनेर हेर्नको लागि जुन ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट छ हामीसँग सेक्सन 33, सेफ हार्बर रुल छ सेक्सन 33 क र एडभान्स प्राइसिङ एरेन्जमेन्ट छ सेक्सन 33 क। यसको लागि एसोसिएटेड व्यक्ति भनेका को को हुन् त? को कोसँग गरेको कारोबारमा अलिकति शङ्का हुनसक्छ भन्ने कुरा हो क्या मेन। को कोसँग गरेको कारोबारसँग यिनीहरूले यो प्रोफिट सिफ्टिङको कारोबार गर्न सक्छन् त? को कोलाई एसोसिएटेड पर्सनको डेफिनेसन दायरामा राखियो त क्लास? यो ट्रान्सफर प्राइसिङ हेर्नको लागि, ट्रान्सफर प्राइस आर्म लेन्थमा गरेको छ कि छैन भनेर हेर्नको लागि यी for the purpose of section 33, 33 क एन्ड 33 ख, the following are also, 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 अल्सोको अर्थ बुझ्न पर्यो। माथिका 1, 2, 3 जुन नर्मल पहिलाको डेफिनेसन थियो, त्यो पनि यो ट्रान्सफर प्राइसिङहरूको लागि त रिलिभेन्ट भयो भयो। अल्सो तलपट्टिका यी चार प्रकारका व्यक्तिहरूलाई पनि सम्बद्ध व्यक्ति, एसोसिएटेड पर्सन मानेर यिनीहरूको कारोबारमा पनि अलिक शङ्कास्पद तरिकाले हेर है, कहीँ ट्रान्सफर प्राइस आर्म लेन्थभन्दा माथि तल गरेर प्रोफिट सिफ्ट त गरेका छैनन् भन्ने कुरा चाहिँ यस्ता व्यक्तिहरूको कारोबारमा पनि आँखा लगाऊ है ट्रान्सफर प्राइस चेक गर्दाखेरि भनेर क्लास यो सेक्सन 33, 33 क र 33 खको लागि हालियो। र यो एसोसिएटेड पर्सनको जुन डेफिनेसन छ नि, चौथो डेफिनेसन, यो चौथो डेफिनेसनलाई तिमीहरूले हामीले पढ्ने गरेको च्याप्टर 3मा, किन क्लास हाम्रो पोस्टमोर्टम भन्ने च्याप्टर जुन छ, त्यसमा मैले एसोसिएटेड पर्सनको डेफिनेसनलाई राखेको छु। त्यहाँ पनि थप्ने यो फोर्थ डेफिनेसन त्यहाँ पनि थप्ने। र हामीले इन्टरनेसनल ट्याक्सेसन भन्ने जुन च्याप्टर पढ्छौँ नि, त्यहाँ पनि गएर एसोसिएटेड पर्सनको चौथो मात्र डेफिनेसन, 1, 2, 3, 4 चारवटा राख्ने त्यहाँ चाहिँ। किन क्लास यतापट्टि एसोसिएटेड पर्सनको जुन डेफिनेसन छ, बरु च्याप्टर 3मा यो पोइन्ट नम्बर 4 थप्दिनँ भन्दा पनि हुन्छ, किनकि च्याप्टर 3को लागि होइन यो पोइन्ट 4। तर यो पोइन्ट 4को जुन एसोसिएटेड पर्सनको डेफिनेसन एक्सपान्ड भएको छ नि, त्यो नितान्त कुन च्याप्टरको लागि हो त भन्दाखेरि हाम्रो इन्टरनेसनल ट्याक्सेसनभित्रको लागि हो। त्यहाँ हामीले ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट जुन भनेर जुन पढाएको छौँ, त्यसको लागि चाहिँ क्लास यो एसोसिएटेड पर्सनको डेफिनेसन एक्सपान्ड भएको हो भन्ने कुरो बुझ्नु पर्यो। अब क्लास कस्ता कस्ता व्यक्तिहरूलाई एसोसिएटेड पर्सन मानेको छ त? एन इन्टिटी वेयर एनदर इन्टिटीले एक्लैले अथवा अरू कसैसँग मिलेर यदि क्लास एउटा इन्टिटीले अर्को इन्टिटीको इन्कममा, क्यापिटलमा, भोटिङ राइटमा 30% अथवा त्यहाँभन्दा बढीको कन्ट्रोल गरेको छ भने पनि एसोसिएटेड पर्सन हो लौजा। अहिलेसम्म त 50% अर मोर मात्र पढायो नि हामीले, तर ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट लगाउनको लागि ग्रुप मल्टिनेसनल कम्पनीहरूको कारोबार हेर्नको लागि 30% मात्रै कन्ट्रोल छ भने पनि के हुने भयो अबदेखि त? एसोसिएटेड व्यक्ति हुने भए। अहिलेसम्म नर्मल केसमा 50% अर मोर कन्ट्रोल गर्यो भने मात्रै एसोसिएटेड पर्सन मानिन्थ्यो भने यो ट्रान्सफर प्राइस ठिक छ कि छैन भनेर हेर्नको लागि ग्रुप मल्टिनेसनल कम्पनीहरू बिचमा हो, यो इन्टरनेसनल ट्रान्जेक्सनको लागि, यो इन्टरनेसनल ट्रान्जेक्सनहरूको ट्रान्सफर प्राइस ठिक छ कि छैन भनेर हेर्नको लागि अब यी व्यक्तिहरूलाई समेत एसोसिएटेड व्यक्ति मानेर यिनीहरूको कारोबार पनि हामीले के गर्नुपर्ने भयो? ट्याक्स डिपार्टमेन्टले ट्र्याक गर्ने भयो क्लास। 30% अर मोर कन्ट्रोल भयो भने पनि के हुने भयो क्लास? अब एसोसिएटेड पर्सन हुने भयो। यदि an entity that receives loan which is at least 50% of the total assets of a person providing loan। Class मैले तिमीहरूलाई लोन दिएको छु रे, मानव क्लास मैले तिमीहरूलाई लोन दिएको छु रे, मानव म अमेरिकन कम्पनी हो, तिमी नेपाली कम्पनी हो, म अमेरिकन कम्पनी हो, तिमी नेपाली कम्पनी हो, मानव हामी ग्रुप कम्पनी हो। अब मानव मैले तिमीलाई के गरेको छु रे क्लास भन्दाखेरि मैले तिमीहरूलाई लोन दिएको छु रे। मैले तिमीलाई के गरेको छु रे क्लास? मानव ग्रुप कम्पनी पनि होइन, मानव ग्रुप कम्पनी पनि होइन, म नर्मल नन रेजिडेन्ट कम्पनी हो, तिमी नेपालको कम्पनी हो। तिमी कम्पनीलाई म एउटा नन रेजिडेन्ट कम्पनीले लोन दिने बित्तिकै क्लास त्यो के भित्र पऱ्यो? अन्तर्राष्ट्रिय कारोबारभित्र पऱ्यो अरे, फाइनेन्स भनेर भनेको छ नि त। क्लास म एउटा नन रेजिडेन्ट इन्टिटीले तिमी नेपालको रेजिडेन्ट कम्पनीलाई मैले के दिएँ? लोन दिएँ भन्ने बित्तिकै क्लास त्यो के भित्र पऱ्यो? अन्तर्राष्ट्रिय कारोबारभित्र पऱ्यो। तर अब तिमी र म एसोसिएटेड व्यक्ति हो कि होइन? किनकि एसोसिएटेड व्यक्तिको कारोबारलाई मात्र सेक्सन 33, 33 क, 33 खले हेर्छ। एसोसिएटेड हो कि होइन हेर्न पऱ्यो क्या पहिला, किनकि एसोसिएटेड व्यक्तिको कारोबारलाई बल्ल सेक्सन 33, 33 क र 33 खले हेर्छ र त्यहाँ कुरा गर्छ। त्यहाँ के कुरा गर्छ? त्यहाँ के कुरा गर्छ क्लास भन्नु भन्दाखेरि चाहिँ आर्मलेन्थ प्राइसमा भएको छ कि छैन, तर छैन भने के हुन्छ, कसरी पत्ता लगाउने, यी कुराहरू चाहिँ 33, 33 क र 33 खमा कुरा गरिरहेको छ। भनेपछि क्लास पहिलो सुरुमा त पत्ता लगाउनु पऱ्यो हाम्रो अन्तर्राष्ट्रिय कारोबार त भयो। मानव म एउटा नन रेजिडेन्ट इन्टिटी हो, तिमी एउटा नेपालको रेजिडेन्ट कम्पनी हो, मैले तिमीलाई लोन दिएँ, अन्तर्राष्ट्रिय कारोबारको डेफिनेसनमा आइसक्यौँ हामी, तर तिमी र म एसोसिएटेड व्यक्ति हो कि होइन त? हेरौँ आऊ क्लास। यदि मान मैले मेरो सम्पत्तिको लोन दिने व्यक्तिले आफ्नो टोटल सम्पत्तिको 50% लोन दिएको रहेछु, मान मेरो टोटल सम्पत्ति नै 1 करोड हो, मानव म अमेरिकन कम्पनीको टोटल सम्पत्ति नै 1 करोड हो, मैले मानव तिमीलाई दिएको लोन 60 लाख रुपियाँ हो भने त 1 करोडको 50% 50 लाख हो। सो 50 लाख अर मोर लोन दिने बित्तिकै तिमी र म के भयौँ अब? एसोसिएटेड व्यक्ति भयौँ कि? अब हामीलाई पनि सेक्सन 33, 33 क, 33 खको कारोबार त्यो सेक्सनले छोयो। त्यो सेक्सनले के भन्छ अहिले हेरौँला, त्यो सेक्सनले के भन्छ अहिले हेरौँला, तर हामीलाई छोयो क्लास। तिमी र म अब एसोसिएटेड व्यक्ति भयौँ कि? किनकि मैले मेरो टोटल सम्पत्तिको 50% लोन दिएँ। यदि मैले तिम्रो कम्पनीमा 30% अर मोर कन्ट्रोल गरेको छु, चाहे इन्कममा होस्, चाहे क्यापिटलमा होस्, चाहे भोटिङमा होस्, तिमी र म एसोसिएटेड पर्सन भयौँ कि अब। त्यस्तै an entity that earns income depending largely or wholly on the intellectual property rights, technical knowledge or business right of another person. Class ध्यान दिएर बुझौँ है। मानौँ तिमी नेपाली कम्पनी हौ, म विदेशी कम्पनी हो एउटा, म नन रेजिडेन्ट कम्पनी हो। मेरो प्याटेन्ट प्रयोग गरेर, मेरो ट्रेडमार्क प्रयोग गरेर, मेरो लाइसेन्स प्रयोग गरेर तिमीले म्याक्सिमम आम्दानी कमाउँछौ। तिमीले कमाउने 100% मध्ये 70% आम्दानी त के प्रयोग गरेर कमाउँदो रहेछौ? मेरो ट्रेडमार्क, मेरो ब्रान्ड, मेरो लाइसेन्स प्रयोग गरेर कमाउँछौ भने तिमी र म एसोसिएटेड पर्सन भयौँ क्या अब नयाँ डेफिनेसन अनुसार। पहिला थिएन यस्ता कुराहरू। तिमीले यदि ठुलो आम्दानी अथवा पुरै आम्दानी के को आधारमा कमाउँछौ, केमा डिपेन्ड छौ तिमी, केमा डिपेन्ड छौ? मेरो यो विदेशी नन रेजिडेन्ट कम्पनीको इन्टेलेक्चुअल प्रोपर्टीमा, ब्रान्डमा, लाइसेन्समा, ट्रेडमार्कमा, त्यसमा त्यसलाई आधार मानेर त्यसमा भर परेर तिमीले मेजर आम्दानी, लार्ज आम्दानी कमाउँछौ भने अब तिमी र म एसोसिएटेड व्यक्ति भयौँ कि? किनकि तिमीलाई मैले इन्फ्लुएन्स गर्न सक्छु कि अब तिमी र म एसोसिएटेड व्यक्ति भयौँ नयाँ डेफिनेसन अनुसार। An entity which supplies 90% or more of the required raw materials or consumables to a person. तिमीलाई मानव चाहिने 100 किलो हो र मटेरियल, त्यो मध्ये 90 किलो मैले पठाउँछु। 90 किलो अथवा त्यहाँभन्दा बढी पठाउने मान्छे म हो भने ममा हाइली डिपेन्ड भयो कि तिमी? अब नयाँ डेफिनेसन अनुसार तिमी र म एसोसिएटेड व्यक्ति भयौँ कि क्लास हो। यसरी यो चारवटा डेफिनेसन पनि हामीलाई लाग्यो। माथिपट्टिका तिनवटा त लाए लाए, यो चौथो डेफिनेसन पनि हेर्न पर्यो कि हामी एसोसिएटेड व्यक्ति हो कि होइन भनेर हेर्नको लागि। यदि हामी ग्रुप मल्टिनेसनल कम्पनी हो र यदि हाम्रो ट्रान्सफर प्राइस चेक गर्न पर्ने छ भने यो डेफिनेसन पनि हेर्न पर्यो, हामी एसोसिएटेड व्यक्ति हो कि होइन भनेर चेक गर्नको लागि। र यदि हामी एसोसिएटेड व्यक्ति हो भने अब के हुनु पर्यो? अब हाम्रो ट्रान्सफर प्राइस आर्म लेन्थमा हुनु पर्यो कि क्लास। यदि आर्म लेन्थमा भएन भने खारेज हुन्छ, मान्दैन। अब हाम्रो आर्म लेन्थमा हुनु पर्यो कारोबार भन्ने कुरो चाहिँ मेन कुरो हो। एसोसिएटेड व्यक्ति होइन भने सेक्सन 33, 33 क, 33 ख हेरिँदैन। तर एसोसिएटेड व्यक्ति हो भने क्लास अब हाम्रो कारोबार आर्म लेन्थमा नहुने चान्स हाई छ क्या, हाई। अब हामीले हाम्रो देशको प्रोफिटलाई तिम्रो देशमा सिफ्ट गर्ने अथवा त्यहाँको प्रोफिटलाई यहाँ ल्याउने, लो ट्याक्स जुरिस्डिक्सन भएको कन्ट्रीमा, लो ट्याक्स जुरिस्डिक्सन भएको कन्ट्रीमा आफ्नो प्रोफिट सार्नको लागि अब हामी मरिहत्ते गर्नेवाला छौँ कि। त्यही भएर अब हाम्रो कारोबारमा क्लास के गर्नुपर्छ? ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट जुन दफा 33 छ र त्यो अनुसार बनाइएको ट्रान्सफर प्राइसिङ गाइडलाइन छ, 33 क 33 ख जुन नयाँ थपेका दफा छन्, यी सबै हाम्रो लागि क्लास के हुने भयो त? आकर्षित हुने भयो भन्ने कुरो बुझ्नु पर्यो। मैले मेरो ओपिनियन पनि त्यही ल्याएको छु class. Main thing is any transaction done between associated person shall be fair. यस्ता एसोसिएटेड व्यक्तिहरू बिचमा भएको कारोबार के हुनुपर्छ? एकदम फेयर हुनुपर्छ। जति जति यहाँ सामान किनेको आर्म लेन्थमा सामान किनेको देखाउनुपर्छ। सर्भिस किनिएको छ आर्म लेन्थमा सर्भिस किनेको देखाउनुपर्छ। लोन लिएको छ जति बेन्चमार्क रेट हो त्यही बेन्चमार्क रेटमा अलि थपथाप पारेरै देखाएको हुनुपर्छ, धेरै यताउता गर्न पाइँदैन। जति त्यो इन्टेलेक्चुअल प्रोपर्टी किन्दा लाइसेन्स, ब्रान्ड, फ्रेन्चाइजहरू किन्दाखेरि जति त्यसको एक्चुअल प्राइस हो त्यति नै पेमेन्ट गरेको हुनुपर्छ। यो प्राइसलाई ओभर प्राइस, अन्डर प्राइस गरेर यहाँको प्रोफिट उता लाने, उताको प्रोफिट यता ल्याउने, कर कम तिर्न खोज्ने, यो गर्न हुँदैन है। एसोसिएटेड व्यक्तिहरू धेरै दिमाग चलाउनु हुँदैन है भन्ने नै मेन लजिक हो। एसोसिएटेड पर्सनको बिचमा कारोबारै हुनु हुँदैन होइन, हुन पाउँछ। एसोसिएटेड पर्सनहरूको बिचमा कारोबार हुनै नपाउने भन्ने हुँदै छैन नि, छँदै छैन, त्यस्तो हुन पाउँछ। तर हुँदाखेरि आर्म लेन्थमा हुन पर्यो, आर्म लेन्थ प्राइसमा हुन पर्यो। यदि भएन भने हामी के गर्छौँ? छानबिन गर्छौँ। हामीसँग चारवटा मेथड छ, त्यो चारवटा मेथड लगाएर आर्म लेन्थ प्राइस कति हो पत्ता लगाएर के गर्छौँ? डन्डा हान्छौँ। तैँले कर छल्छस्, जति त्यो एक्चुअल प्राइस हो त्योभन्दा बढी देखाउँछस्, कम देखाउँछस् भनेर डन्डा हान्छौँ हामी। त्यो चारवटा मेथड छ।
कतिवटा मेथड छ? चारवटा मेथड। त्यस्तै मेथड क्लास हामीले कहाँ पनि पढाएको छौँ भनेर भन्दाखेरि त्यही चारवटा मेथड क्लास हामीले कहाँ पनि पढाएको छौँ? कस्टम्स एक्ट बमोजिम बाहिरबाट सामान ल्याउँदाखेरि यदि त्यसको भ्यालुएसन चित्त बुझेन भने कस्टम डिपार्टमेन्टले चारवटा मेथड प्रयोग गरेर के गर्न पाउँछ? फेरि त्यो भ्यालुएसनलाई रिडिटरमाइन गर्न पाउँछ भनेर पढाएको थियौँ। त्यहाँको भ्यालुएसन टेक्निक र यहाँ यो ट्रान्सफर प्राइसिङ गाइडलाइनले दिएको चारवटा मेथडको टेक्निक लगभग लगभग मिल्दोजुल्दो छन्। भ्यालुएसनको टेक्निक लगभग लगभग के छन् क्लास भन्दाखेरि मिल्दोजुल्दो नै छन्, किन सामानको भ्यालु नै निकाल्ने हो, बाहिरबाट ल्याएको गुड्स, बाहिरबाट ल्याएको सर्भिसको भ्यालु नै निकाल्ने हो। त्यही भएर त्यो कस्टम भ्यालुएसन हाम्रो जुन मेथड्सहरू छन् चारवटा मेथड, त्यहाँ पाँचवटा रिजनेबल बेसिस सहित पाँचवटा मेथड छ। त्यही पाँचवटा मेथड मध्येबाट चारवटा मेथड के छ क्लास? एकदमै मिल्दोजुल्दो छ क्लास। यो ट्रान्सफर प्राइसिङ डिटरमाइन गर्ने एएलपी हामीले पढाएको छौँ, एएलपी डिटरमाइन गर्ने मेथड्सहरूको सन्दर्भमा। अब क्लास आऊ, त्यही लेखाएको छु। So now this definition has been added only for, यो जुन चौथो डेफिनेसन थपियो नि, यो चौथो डेफिनेसन कसको लागि मात्र भनेर थपिएको भन्दा section 33 transfer pricing arrangement, section 33 क, 33 क सेफ हार्बर रुल र सेक्सन 33 ख एडभान्स प्राइसिङ एरेन्जमेन्ट, यिनीहरूको लागि मात्र भनेर थपिएको क्लास यो डेफिनेसन। फर अदर्स यो सेक्सन 33, 33 क र 33 खको यो जुन transfer pricing arrangement group multinational company बाहेकको केसमा यो एसोसिएटेड पर्सन लागु हुँदैन है। जस्तै नेपालकै एउटा कम्पनी र अर्को कम्पनी एसोसिएटेड पर्सन हो कि होइन भनेर चेक गर्नको लागि यो पोइन्ट हेर्न पर्दैन। नेपालकै एउटा कम्पनी र अर्को कम्पनी एसोसिएटेड पर्सन हुन् कि होइनन् भनेर हेर्न मन लाग्यो, किन नेपालमा त करको दर एउटै छ, यसमा त ट्रान्सफर प्राइसिङ गर्नै मिल्दैन, हुँदै हुँदैन। भनेपछि क्लास नेपालमा त बरु इन्कम स्प्लिटिङ हुनसक्छ, ट्रान्सफर प्राइसिङ त हुँदैन। इन्कम स्प्लिटिङ त सेक्सन 34ले हेर्छ। भनेपछि क्लास यदि कुनै विदेशी र नेपाली बिचमा यदि कुनै कारोबार हुँदैछ भने यस्ता व्यक्तिहरूलाई पनि अबदेखि चाहिँ क्लास के मान्ने भयौँ? एसोसिएटेड पर्सन मान्ने भयौँ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। र त्यस्तो केसमा यो 33, 33 क र 33 खको नियम पनि लाग्ने भयो। यो प्रोभिजन पनि उनीहरूको लागि, त्यस्ता एसोसिएटेड पर्सनहरूको लागि एप्लिकेबल हुने भयो भन्ने कुरो बुझ्नु पर्यो। क्लास यसलाई तिमीहरूले कहाँ लगेर थप्छौ? च्याप्टर 3मा बरु नथपे पनि हुन्छ। च्याप्टर 3मा हामीले 1 2 3 छ, 4 नम्बर भनेर थपेर के लेख्दै हुन्छ त्यहाँ सिधै सेक्सन 33, 33 क र 33 खको लागि भनेर अर्को एउटा डेफिनेसन पनि छ मात्र लेख्दै हुन्छ। त्यो डेफिनेसन त्यहाँ पढ्न पर्दैन, किनकि च्याप्टर 3सँग सम्बन्धित कुरै होइन यो। यो त सिधै कहाँ के को लागि रिलिभेन्ट हुन्छ यो डेफिनेसन भन्दाखेरि यो डेफिनेसन हाम्रो इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरको लागि रिलिभेन्ट हुन्छ। बरु इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा गएर एसोसिएटेड पर्सन भन्ने डेफिनेसनमा 1 2 3 त सबैको लागि भयो, यसको लागि पनि भयो, यो इन्टरनेसनल ट्रान्जेक्सनको लागि पनि भयो। चौथो डेफिनेसन यो पनि हुन्छ है। यस्तो इन्टरनेसनल ट्रान्जेक्सनको हकमा, यस्तो इन्टरनेसनल ट्रान्जेक्सन्सहरू गर्ने व्यक्तिहरूको हकमा यो चौथो प्रकारका, यो चौथो टेस्ट पनि, यो चौथो डेफिनेसन पनि हेर्न पर्छ है हामीले। एसोसिएटेड पर्सन हो कि होइन भनेर चिन्नको लागि यो चौथो डेफिनेसन पनि हेर्न पर्छ है भनेर बरु त्यो हाम्रो इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरको नोटमा गएर थपिदेऊ बरु यसलाई। लागु क्लास। अब हामी हेर्छौँ जुन हाम्रो सेक्सन 33, 33 क र 33 ख थियो। 33 त पहिल्यै छ, केही चेन्ज छैन, नो चेन्ज इन 33। 33 हामीले पढिसकेका छौँ। मैले हाम्रो रेकर्डिङ क्लासमा मैले एकदम बृहत 1.5-2 घन्टा लाएर सेक्सन 33 पढाएको छु क्लास। के हो ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट भनेको, कसरी ग्रुप मल्टिनेसनल कम्पनीहरूको कारोबारलाई हेरिन्छ, कसरी ग्रुप मल्टिनेसनल कम्पनीहरूको कारोबारमा बाहिरबाट सामान ल्याउँदा, बाहिरबाट सर्भिस ल्याउँदा त्यसको आर्म लेन्थ प्राइस क्यालकुलेट गर्ने मेथड के हो, कुन मेथड कतिखेर प्रयोग गरिन्छ भनेर क्लास इक्जाम्पलसहित क्लास मैले लामो एक्सेलमा चार्ट बनाएर पढाएको छु तिमीहरूलाई। त्यसमा no change, no change at all. जे छ यदि पढाइ छैन, बिर्सिसकेको छ भने गएर रेकर्डिङ क्लास मजाले हेर। सेक्सन 33 पुरै कभर छ हाम्रो रेकर्डिङ क्लासमा। तर थपेको के हो त? त्यही सेक्सन 33को तलपट्टि तिमीले के थप्न पर्यो? अब 33 त त्यही पढाएको छु, त्यसको तलपट्टि सेक्सन 33 क र सेक्सन 33 ख थप्न पर्यो र सेक्सन 33 ख थप्न पर्यो। र त्यहाँ क्लास हामीले रुल 15 पढाएका छौँ। त्यहाँ हामीले सेक्सन 33 सँगसँगै के पनि पढाएका छौँ? रुल 15। सेक्सन 33मा त केही पनि चेन्ज छैन, जे हो त्यही पढ्ने हो। तर रुल 15को प्रोभिजनलाई च्वाट्ट काट्न पऱ्यो क्लास, किनकि रुल 15मा क्लास के आएको छ? एमेन्डमेन्ट आएको छ। र रुल 15लाई क्लास यसरी एमेन्ड गरेको छ। र रुल 15 केसँग सम्बन्धित छ? प्रोपरली रिलेटेड विथ सेक्सन 33 ख। सेक्सन 33 खसँग सम्बन्धित छ नियम 15, जुन अहिले नयाँ थपेको दफा हो नि, त्योसँग सम्बन्धित छ। पहिला नियम 15 मात्रै थियो, अहिले त्यो नियममा मात्रै, कानुनै नभएको कुरा नियममा त आउनु मिलेन नि त। कानुनमै नभएको कुरा नियममा त ल्याउन मिल्थेन। त्यही भएर अहिले नियमलाई के गर्यो? अलिकति सानो बनायो। नियमलाई अहिले के गर्यो भन्दाखेरि नियममा फीका मात्रै कुरा राखेको छ, नियममा फीको मात्रै कुरा राख्यो र पुरै एडभान्स प्राइसिङ एरेन्जमेन्टको प्रोभिजन कहाँ लगेर फालिदियो? एक्टमा फालिदियो। पहिला अलिअलि प्रोभिजनै रुलमा थियो क्या, एक्टमा कुरै छैन, सिधै प्रोभिजन रुलमा आएर राखेको थियो। अहिले रुलमा भएको प्रोभिजन सबै फालिदियो, रुलमा ओन्ली फीको कुरा राख्यो।
यदि यो अप्सन लिने हो भने कति शुल्क बुझाउने भन्ने मात्र कुरा राख्यो। त्यही भएर क्लास पहिलाको रुल 15लाई च्वाट्ट काट्न पऱ्यो, त्यहाँ भएको प्रोभिजन पनि बिर्सिदिए भयो, त्यहाँ फीको कुरा, फीको मात्र कुरा छ भन्ने कुरा बुझ्नु पऱ्यो र रुल 15लाई यसले रिप्लेस गर्नु पऱ्यो अब। र मेन कुरा भनेको त्यहाँ भएको जुन प्रोभिजनको कुरा थियो त्यसलाई क्लास कहाँ सारियो र मजाले पुरै प्रोभिजनसहित एक्सप्लेन गर्ने गरेर कहाँ सारियो? सेक्सन 33 खमा सारियो। र यो नियम 15 पनि त्यही सेक्सन 33 खको अप्सन लिँदाखेरि कति शुल्क बुझाउने भनेर शुल्कहरू चाहिँ कहाँ राखियो? अबदेखि त नियम 15मा राखियो भन्ने कुरा क्लिक हुनु पऱ्यो। यहाँभन्दा अरू कुनै पनि चेन्ज छैन class. Section 33, method to calculate ALP, यी कुराहरूमा नो चेन्ज। हामीले पढेको इन्टरनेसनल ट्याक्सेसनमा ओन्ली चेन्ज भएको कुरा दुईवटा कुरा थपियो, 33 क र 33 ख, र 33 खसँग नियम 15 जोडियो र पहिला पढेको नियम 15लाई डिलिट गरेर यो नियम 15 राखियो। र यो नियम 15 क्लास अहिले केसँग जोडियो त? दफा 33 खसँग जोडियो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अब हामी हेर्छौँ सेक्सन 33 क र 33 ख र यो नियम 15, यो तिनवटा हेर्ने बित्तिकै हाम्रो इन्टरनेसनल ट्याक्सेसनमा के के एमेन्ड गर्ने रहेछ सबै सबै कुरा राम्रो के भयो क्लास? क्लियर भयो। र अहिले आएको मेजर इन्कम ट्याक्सको एमेन्डमेन्ट यही नै हो। अलि मजा लाग्दो, अलिकति दमदार एमेन्डमेन्ट भनेको इन्टरनेसनल ट्याक्सेसन च्याप्टरमा आएको एमेन्डमेन्ट यति नै हो क्लास। यसपछि म तिमीहरूको क्वेसन लिन्छु है, यदि केही बुझेको रहन्छ भने क्वेसन लिन्छु म बल्ल। 33 क सेफ हार्बर रुल। अब क्लास सेक्सन 33मा के थियो त नि भनेर भन्दाखेरि क्लास हेर है, यसले के भन्छ? सेक्सन 33मा जे भने तापनि भनेर भन्छ। अब यसको लागि सेक्सन 33मा के थियो बुझ्न पऱ्यो, त्यसको लागि रेकर्डिङ क्लास हेर्नै पऱ्यो, किनकि 33 त पुरै पढाएको छु मैले त्यहाँ। 33मा के छ भन्दाखेरि त्यस्तो खालको एसोसिएटेड पर्सनहरूको बिचमा, त्यस्ता खालका एसोसिएटेड पर्सनहरूको बिचमा यदि कुनै इन्टरनेसनल ट्रान्ज्याक्सन हुन्छ भने, हेर त क्लास अब कति टेक्निकल बन्यो क्लास, टक्क लाएर, यदि कुनै एसोसिएटेड पर्सनहरूको बिचमा भनेको 1 2 3 4 पनि है, अब चाहिँ यसको लागि चाहिँ अरू अरूको लागि हुन्थेन, यसको लागि 1 2 3 4, ती 1 2 3 4 का एसोसिएटेड पर्सनहरूको बिचमा यदि त्यस्तो खालको 1 2 3 4 को एसोसिएटेड पर्सनहरूको बिचमा यदि अन्तर्राष्ट्रिय कारोबार हुन्छ भने, यदि अन्तर्राष्ट्रिय कारोबार हुन्छ भने त्यो केमा हुनुपर्छ? आर्म लेन्थ प्राइसमा हुनुपर्छ। यदि भएन भने त्यसलाई आर्म लेन्थ प्राइसमा लगेर हिसाब किताब गरिदिन सक्छ है ट्याक्स डिपार्टमेन्टले। र त्यसको लागि आर्म लेन्थ प्राइस पत्ता लगाउनको लागि उसले ट्रान्सफर प्राइसिङ डिरेक्टिभ अथवा ट्रान्सफर प्राइसिङ गाइडलाइनमा भएका चारवटा मध्ये कुनै मेथड लगाएर एक्चुअल ट्रान्सफर प्राइस कति हो निकाल्न सक्छ। र तिमीले देखाएको जुन ट्रान्सफर प्राइस छ त्यो यदि फेयर होइन, यदि यिनीहरूले निकालेको त्यो मेथड अनुसार निकालेको एएलपीसँग मिल्दैन भने त्यसलाई खारेज गरेर यिनीहरूले निकालेको एएलपी अनुसार तिमीले कति कर बुझाउन पर्ने हो हिसाब किताब हुन्छ र तिमीले इन्कम ट्याक्स बुझाउन पर्छ है भन्ने कुरा सेक्सन 33ले भनेको थियो। यसले सबै व्यवसाय थरथर थरथर डराएका थिए क्लास, ला हाम्रो आर्म लेन्थ प्राइस मिल्दैन कि त होइन, अथवा साँच्चीकै के एकदमै राइट मनले गर्दाखेरि पनि, गुड मनले गर्दाखेरि पनि यदि हामीले चाहिँ त्यसको फेयर प्राइसभन्दा माथि तल लैयो भने, कहिले कहिले असल नियतले काम गर्दाखेरि पनि ट्याक्स डिपार्टमेन्टले पत्तै दिन्न नि त। ट्याक्स डिपार्टमेन्टले पत्त पाएन भने त उसले त्यो चारवटा मध्ये कुनै एउटा मेथड लगाएर आर्म लेन्थ प्राइस निकाल्छ, तिम्रो प्राइस र त्यो प्राइस फरक हुने बित्तिकै तिम्रो प्राइस खारेज हुन्छ, उसले त्यो प्राइस राखेर तिर्नुपर्ने कर निकालिदिन्छ तिमीले नेपालमा। हो, त्यस्तो भयो भने त लफडा भयो नि त, त्यो भयो भने त लफडा भयो। त्यही भएर यसको क्लास दुईवटा समस्या, दुईवटा सोल्युसन निकालेको छ क्या क्लास अहिलेको कानुनले, दुईवटा सोल्युसन भनेर भनेको छ, कि त सेफ हार्बर रुल कि त एडभान्स प्राइसिङ एरेन्जमेन्ट। अब यो दुईवटा रुल अप्ट गर्यो भने तिमीलाई टेन्सन हुँदैन, यो टेन्सन लिएर बस्न पर्दैन। ला मैले देखाएको जुन हामी एसोसिएटेड पर्सनहरूको बिचमा जुन अन्तर्राष्ट्रिय कारोबार भएको छ त्यसको प्राइसलाई फेयर मान्ला कि नमान्ला ट्याक्स डिपार्टमेन्टले भनेर डराएर बस्न पर्दैन क्या। अब यदि तिमीले सेफ हार्बर रुल अप्ट गर्छौ अथवा एडभान्स प्राइसिङ एरेन्जमेन्ट अप्ट गर्छौ भने त्यो थरथर थरथर कामेर बस्न पर्दैन। अब किन class safe harbour rule opt गर्यो भने के हुन्छ थाहा छ? तिमीहरूले जतिमा कारोबार गरेको छौ नि त्यसलाई फेयर ट्रान्सफर प्राइस मानिदिन्छ, गुड, हामी यसमा अडिट गर्दैनौँ भनेर भन्छ, त्यसलाई मानिदिन्छौँ। जति यहाँ कारोबार गरेको छौ गुड, जति यहाँ गुड्स किनेको छौ, जति यहाँ सर्भिस किनेको छौ, जति लोनमा ब्याज बुझाएका छौ, जति त्यो इन्टेलेक्चुअल प्रोपर्टी बापतको रोयल्टी बुझाएको छौ, हामी मान्छौँ। सेफ हार्बर रुल, तिमी सेफ साइडमा छौ भनेर भन्न खोजेको। यदि तिमीले सेक्सन 33 क को कन्डिसन्स मिट गर्यौ भने सेफ हार्बर रुल तिमीले अप्ट गरेको मानिन्छ, तिमीले टेन्सन लिन पर्दैन। कि त एउटा उपाय यो छ, यो नयाँ उपाय आएको, यो नयाँ उपाय आएको क्लास, यो नयाँ उपाय आएको एनएफआरएसमा छ नि तिमीहरूको एनएफआरएसमा बुक भ्यालुलाई नै फेयर भ्यालु मान्ने मेथड भन्ने छ कि छैन क्लास? फर्स्ट टाइम एडप्सन गर्दाखेरि बुक भ्यालुलाई नै फेयर भ्यालु मान्दैन भनेर नि छ नि एउटा अल्टरनेटिभ, त्यस्तै खालको एउटा उपाय लिएर आएको क्लास कानुनले। के भन्यो? तिमीहरू जति कारोबार गरिरहेका छौ सेफ साइडमा, त्यसलाई नै हामी के मानिदिन्छौँ? फेयर ट्रान्सफर प्राइस मान्छौँ। त्यसलाई हामी चेन्ज पनि गर्दैनौँ, अडिट पनि गर्दैनौँ भनेर भनिदियो। यदि एसोसिएटेड पर्सनहरूको बिचमा यदि त्यस्तो अन्तर्राष्ट्रिय कारोबार भएको छ भने जतिमा कारोबार भइरहेको छ त्यतिमै okay. Safe harbour rule section 33 क एउटा यो उपाय कि त सेक्सन 33 खको उपाय। यो पहिला पनि थियो, अहिले पनि छ। पहिला यो उपाय रुल 15मा थियो, यो उपायको बारेमा कुरा रुल 15मा थियो। अहिले रुल 15बाट त्यसलाई फालेर सेक्सन 33 खमा ल्याइयो र सेक्सन 33 खमा एकदम एक्सपान्ड गरेर राखियो र नियम 15लाई पनि पुरै फालिएन। नियम 15लाई त्यो सेक्सन 33 खको अप्सन लिँदाखेरि कति शुल्क बुझाउनु पर्छ भनेर शुल्कको कुरा चाहिँ रुल 15मा गएर गरियो झ्याप्पै। पहिला प्रोभिजनै रुल 15मा थियो, अहिले प्रोभिजन रुल 15बाट फालेर सेक्सन 33 खमा राखियो एक्सपान्डेड फर्ममा र नियम 15मा त्यो सेक्सन 33 खको अप्सन अप्ट गर्दा लाग्ने शुल्कको बारेमा चाहिँ नियम 15मा लगेर राखियो क्लास। त्यही भएर तिमीहरूको पुरानो नोटको जुन नियम 15 छ त्यसलाई डिलिट गरेर अहिलेको नियम 15, शुल्कवाला नियम 15 हाल्न पर्यो र त्यो नियम 15लाई नयाँ सेक्सन 33 खसँग के गर्नु पर्यो? लिङ्क गरिदिनु पर्यो तिमीहरूले नोटमा। यो नयाँ दुईवटा सेक्सन त थप्नै पर्नेछ र नियम 15 डिलिट गरेर शुल्कहरू राखिदिनु पर्यो। मेन प्रोभिजन अहिले नियम 15मा छैन। यो दोस्रो अप्सनको सेफ हार्बर रुल भयो भने त क्लास लाइफ जिङ्गा लाला भयो। सेफ हार्बर रुल यदि अप्ट गर्न सकियो भने त लाइफ के भयो? लाइफ जिङ्गा लाला भयो, टेन्सन लिनै पर्दैन। तर सेफ हार्बर रुल अप्ट गर्न सकिएन भने अर्को उपाय पनि छ क्लास हामीसँग, एडभान्स प्राइसिङ एरेन्जमेन्ट, जुन पहिला पनि थियो। त्यो भनेको कारोबार गर्नभन्दा पहिले हामी यदि कुनै एसोसिएटेड पर्सनहरूको बिचमा अन्तर्राष्ट्रिय कारोबार हुँदैछ, कुनै सामान किन्दैछन्, कुनै सर्भिस किन्दैछन्, कुनै लोन ल्याउँदैछन्, कुनै इन्टेलेक्चुअल प्रोपर्टी ल्याएर रोयल्टी पेमेन्ट गर्दैछन् भने त्यो कारोबार गर्नभन्दा पहिल्यै कतिमा गरौँ भनेर सोध्ने, उसैलाई सल्लाह गर्ने, उसैसँग सल्लाह गर्ने र एउटा प्राइस एग्रिड गर्ने एडभान्समै। र एडभान्समा जुन प्राइस डिक्लेयर भयो नि, त्यसमै कारोबार गरिदिन सकियो। भोलि अडिट पर्ला कि त्यो पर्ला कि छापा हान्ला कि होइन, भोलि चाहिँ गएर चाहिँ यो हामीले जुनमा कारोबार गरेका छौँ त्यो प्राइसलाई उसले एक्सेप्ट नगर्ला कि, केही लफडा टेन्सन लिन पर्दैन क्लास। तर यसको लागि सर्टेन शुल्कहरू राख्नुपर्ने चाहिँ हुन्छ। सर्टेन प्राइस राखेर एडभान्स प्राइसिङ चाहिँ म्याक्सिमम् 5 वर्षको लागि चाहिँ फिक्स गरेर राख्न पाइन्छ कि 5 वर्षभित्रमा हामी यदि कुनै मेजर चेन्ज भएन भने 5 वर्षमा हामीले यही रेटमा कारोबार गर्छौँ, हामी यति प्रफिट खाएर कारोबार गर्छौँ भनेर पहिले एग्रिड गर्ने कि। त त्यसको लागि केही कन्डिसन्सहरू छन् होला। हो, त्यही कुराहरू क्लास आज हामी पढ्न खोज्दैछौँ। सेफ हार्बर रुल यसले गर्यो भने नै आनन्द भयो, हामीले जति यहाँ कारोबार गरेका छौँ त्यतिमै मानिदिने भयो। अर्को भनेको क्लास के रहेछ भन्दाखेरि चाहिँ सेक्सन 33 खको सेफ हार्बर रुल र सेक्सन 33 खको एडभान्स प्राइसिङ एरेन्जमेन्ट। अब क्लास यही दुईवटा कुरा पढेपछि हाम्रो इन्टरनेसनल ट्याक्सेसनमा गर्नुपर्ने सबै चेन्जेसहरू कम्प्लिट हुन्छ। यो च्याप्टरमा भएका एमेन्डमेन्टहरू हाम्रो कभर हुन्छ र यो एकदम इम्पोर्टेन्ट एमेन्डमेन्ट हो। त्यही भएर मैले यसलाई टाइम लिएर छलफल गरेँ, किनकि क्लास इक्जाममा यहाँबाट सोधिरहेको ठाउँ सेक्सन 33 एकदम सोध्ने ठाउँ। सेक्सन 33 र त्यो सेक्सन 33 अनुसार बनाइएको जुन गाइडलाइन छ, त्यसमा जुन चारवटा मेथडको बारेमा कुरा गरिएको छ, यो भनेको एकदम फेमस क्वेसन आइक्यानको। त्यही ठाउँमा सेक्सन 33 क र सेक्सन 33 ख पनि जोडिनु र अन्तर्राष्ट्रिय कारोबारको डेफिनेसन र एसोसिएटेड पर्सनको कारोबारको डेफिनेसन, अन्तर्राष्ट्रिय कारोबारको डेफिनेसन र एसोसिएटेड पर्सनको डेफिनेसन पनि जोडिनु भनेको यो सबैबाट एउटा केस स्टडी बनाएर अथवा क्वेसन सोध्न मिल्ने एउटा राम्रो पोर्सन अथवा थ्योरिटिकल क्वेसन सोध्न सकिने एउटा राम्रो ठाउँ डेभलप गरेको देखिन्छ क्लास आइक्यानले। र अहिलेको डिसेम्बर टाइममा यहाँबाट क्वेसन आउनै पर्छ, मेरो इन्ट्युसनले भन्छ। यहाँबाट क्वेसन ट्र्याक्ड हुनैपर्छ भन्ने कुरा मेरो इन्ट्युसनले भन्छ। कि त केस स्टडीको मिडियमबाट, कि त केस स्टडीको मिडियमबाट, कि त इन्कम फ्रम बिजनेसको क्वेसनमा हालेर, कि त इन्कम फ्रम बिजनेसको क्वेसनमा यसलाई मिलाएर, कि त इन्कम फ्रम बिजनेसको क्वेसनमा एउटा राम्रो एडजस्टमेन्ट यसको राखेर, कि त थ्योरीमा, कि त केस स्टडीमा कतै न कतै यी कुराहरूलाई एड्रेस गरेर आउनुपर्छ। तिमीलाई क्वेसनमा भनिदिन सक्छ नि त, बाहिर यही चिज किन्दाखेरि चाहिँ 1 करोडमा पाइएको छ, तर यसले आफ्नो प्यारेन्ट कम्पनीलाई कतिमा बेच्यो? मानौँ बाहिर यही कुरा बेच्दाखेरि चाहिँ 1 करोडमा बेचिन्छ, तर यसले आफ्नो प्यारेन्ट कम्पनीलाई अथवा सब्सिडरी कम्पनी जो विदेशमा छ 80 लाखमा बेचेको छ। अहिले चाहिँ हामीले के मान्थ्यौँ? ला मिलेनै मिलेन, 1 करोड पुऱ्याउँथ्यौँ नि, तर एउटा लाइन थपिदियो त्यहाँ, "It has opted for safe harbour rule" अथवा एडभान्स प्राइसिङ एरेन्जमेन्ट भनेर एउटा लाइन थपिदियो भने अब के मान्न पऱ्यो? त्यो 80 लाखलाई एग्री गर्नु पऱ्यो तिमीहरूले। 80 लाखलाई 1 करोड पुऱ्याउन मिलेन, ला कारोबार कममा भएको रहेछ, म बढाउँछु भन्न पाइएन क्या। अब यदि safe harbour rule, advance pricing arrangement agreed गरेको छ भने त त्यो लाइनले अब फरक पार्ने भयो नि त इन्कम फ्रम बिजनेसको न्युमेरिकलमा। सो त्यस्तो खालको एडजस्टमेन्ट्स बनाएर पनि दिन सक्यो अथवा छुट्टै एउटा केस स्टडी बनाएर दिन सक्यो यही कुरालाई लिएर, कि त थ्योरिटिकल क्वेसनै सोध्न सक्यो, जुन नर्मल्ली सेक्सन 33 र मेथड टु क्यालकुलेट एएलपीबाट थ्योरिटिकल क्वेसन सोधिराखेको थियो। अब पनि यसलाई पनि जोडेर कुनै एउटा थ्योरिटिकल क्वेसन बनाएर सोध्न सक्ने रह्यो प्रोबेबिलिटी। तर क्लास यो के चिज एकदम इम्पोर्टेन्ट छ। ल क्लास हेरौँ सेक्सन 33 क।
सेक्सन 33 कमा सेफ हार्बर रुल 33ले जे भने तापनि, 33मा चारवटा मेथड भए तापनि बाल दिन पर्दैन, वास्ता गर्न पर्दैन। यदि सेफ हार्बर रुल अप्ट गरेको छौ, जिन्दगी जिङ्गा लाला छ। तिमीहरूले जति कारोबार गरेको छौ, एग्रिड। अब क्लास यसलाई मैले तलपट्टि समरी बनाइदिएको छु। Author's opinion, safe harbor rule कसले प्रयोग गर्न पाउँछन्? टर्नओभर लिमिट जो पाइ त्यसले युज गर्न पाउँदैनन्। Applicable to the tax payers with an annual transaction volume of 1 अर्ब। सेल्स 1 अर्बभन्दा बढी भयो भने सेफ हार्बर रुल अप्ट गर्न पाइँदैन। सिम्पल कुरा। एनुअल सेल्स 1 अर्बभित्र हुनु पऱ्यो कि 1 अर्ब कि 1 अर्बभन्दा कम हुनु पऱ्यो। यदि 1 अर्बभन्दा बढी छ भने सेफ हार्बर रुल युज गर्न पाइँदैन है। सेक्सन 33 क बमोजिम, सेक्सन 33 क बमोजिम 1 अर्बभन्दा बढी कारोबार भएको व्यवसाय व्यक्तिले सेफ हार्बर रुल अप्ट गर्न पाएन। अब त्यो केसमा तिमीहरूले के भन्न पाएनौ? हामीले जति यहाँ कारोबार गरेको त्यही नै हाम्रो के हो, फेयर प्राइस हो भनेर भन्न पाएनौ। तिमीहरूलाई सेक्सन 33ले हान्ने भयो क्या। अब 1 अर्बभन्दा बढी कारोबार छ भने तिमीहरूलाई कसले हान्ने भयो? सेक्सन 33ले हान्ने भयो। कसले हान्ने भयो क्लास? सेक्सन 33ले हान्ने भयो। कि त अहिले सेक्सन 33 ख एडभान्स प्राइसिङ लिन सक्न पर्यो, होइन भने सेक्सन 33ले के गर्छ? चारवटा मेथडमध्ये एउटा मेथड लगाएर क्यालकुलेट गरेर हेर्ने नै भयो तिमीहरूलाई। अब क्लास अगाडि बढौँ। अब यति टर्नओभर मात्रै भएर यही हो सर कन्डिसन होइन, यो त मेन कन्डिसन हो। 1 अर्बभित्र कारोबार हुनु पर्यो। तर 1 अर्बभित्र कारोबार हुँदैमा सेफ हार्बर रुल म अप्ट गर्छु भन्न पाइँदैन। यो तिनवटा मध्ये एउटा कुनै कन्डिसन मिट गरेको हुनुपर्छ। यदि तिमी IT company हौ र एक्सपोर्ट गर्दैछौ, यदि तिमी IT industry IT company हौ र एक्सपोर्ट गर्दैछौ भने आफ्नो अपरेटिङ एक्सपेन्समा मिनिमम 15% प्रफिट खाएर बेचेको हुनु पर्यो। अनि बल्ल त्यो ट्रान्सफर प्राइसलाई मैले एग्रिड गरिदिन्छु। त्यसमा म धेरै धेरै अडिट सडिट गरेर बस्दिनँ म। तिम्रो जति अपरेटिङ खर्च छ नि तिम्रो IT इन्डस्ट्रीको, त्यसमा 15% प्रफिट खाएर मात्रै बेच। आफ्नो प्यारेन्ट कम्पनीलाई बेच्दाखेरि, तिमीहरूको ग्रुप कम्पनी बिचमा कारोबार हुँदाखेरि गर ग्रुप कम्पनीमा, तर तिम्रो नेपालमा जति अपरेटिङ एक्सपेन्स लागेको छ नि त्यसमा 15% जोडेर मात्रै बेच। त्यो भयो भने म तिमीहरूको जतिमा प्राइस भएको छ त्यसलाई म एग्रिड गरिदिन्छु। जस्तै क्लास नेपालमा छ नि भेरिक्स नेपाल प्राइभेट लिमिटेड, भर्सेन्ट नेपाल प्राइभेट लिमिटेड, अरू के के छन् होइन, eight square private limited, लिपफ्रग, यस्ता IT कम्पनीहरू छन् जसले एक्सपोर्ट गर्छन् आफ्नो प्यारेन्ट कम्पनीलाई। प्यारेन्ट कम्पनीले एउटा सब्सिडरी कम्पनी खोलेको छ नेपालमा, किनकि नेपालमा के पाइन्छ? सस्तो IT engineer, computer इन्जिनियरहरू पाइन्छ। र यहाँ यिनीहरूले के गर्छन्? नेपालमा सफ्टवेयर डेभलप गर्छन्, कोडिङहरू गर्छन्, सफ्टवेयर डेभलप गर्छन् र आफ्नै प्यारेन्ट कम्पनीलाई के गर्छन्? एक्सपोर्ट गर्छन्। त्यो गर्ने बेलामा अपरेटिङ एक्सपेन्समा मिनिमम कति पर्सेन्ट प्रफिट खाएको हुनु पऱ्यो? 15% खाएको छ भने ओके, जति यहाँ कारोबार भइरहेको छ त्यसमा एग्री गर्छौँ हामी। धेरै त्यो चारवटा मेथड लगाउँदैनौँ हामी। सेक्सन 33 अनुसार जुन गाइडलाइन बनाएको छ त्यो गाइडलाइनमा जुन चारवटा मेथडको बारेमा कुरा गरेको छ त्यो चारवटा मेथड हामी लगाउँदैनौँ। ओके, तिमीहरूको प्राइस ओके भनिदिन्छौँ हामी। इन्टर ग्रुप लोन्स, यदि क्लास हाम्रो एसोसिएटेड पर्सनहरूको बिचमा के भएको छ, लोनको लेनदेन भएको छ भने जति त्यो लोनको मेन बेस रेट हो नि, बेन्चमार्क रेट, जतिमा त्यो लोन इस्यु हुन पर्ने हो त्यसमा 2देखि 4%सम्म, 2देखि 4%सँग बढी गर फरक पर्दैन, त्यहाँभन्दा माथि नजाऊ। 2 to 4% base रेटमा 2%, 3 कि त 4% प्रिमियम मात्रै खाऊ, 4भन्दा बढी नलैजाऊ। अब उतापट्टिको त्यो जहाँबाट लोन ल्याएको हो, मानौँ प्यारेन्ट कम्पनीले, मानौँ नेपालमा सब्सिडरी कम्पनी छ, प्यारेन्ट कम्पनी फरेनमा छ, मानौँ हाम्रो देशमा भन्दा त्यो प्यारेन्ट कम्पनी जुन देशमा छ त्यहाँको करको दर कम छ भन्दैमा लोनको ब्याजदर बेस रेट 10% छ, 20%मा एग्रिमेन्ट नगर के, 14सम्म जाऊ, 12देखि 14सम्म जाऊ, मतलब भएन। बेसमा केही न केही जोड्नुपर्छ मैले माने, तर बेसमा कि त 2, 3, 4 यति पर्सेन्टसम्म मात्रै तिमीले प्रिमियम जोडेर बेच देऊ के ब्याज, 15मा नजाऊ, 15मा नजाऊ भनेर भन्यो। हुन त यसलाई अर्को सेक्सनले रोक्छ, तिमीले धेरै ब्याज देखाएर टेन्सन त लिन पर्दैन, किनकि हामीसँग सेक्सन 14 सबसेक्सन 2 छ। त्यस्तो नन रेजिडेन्ट कम्पनीबाट लोन लिने बित्तिकै हामीलाई 14(2) लिमिट लगाइहाल्छ। हामीले दिएको पुरै ब्याजलाई हामीले खर्च क्लेम गर्नै पाउँदैनौँ, किनकि 14(2) लिमिट छँदैछ। तैपनि एउटा सेफ साइडको लागि अर्को एउटा प्रोभिजन फेरि त्यसमा अट्याक हान्यो क्लास है, किनकि हामीले नन रेजिडेन्ट कम्पनीबाट लोन ल्याउने अनि त्यो कम्पनीलाई यदि हामीले के गर्छौँ भन्दाखेरि जति ब्याजदर दिए पनि हामीले घटाउन पाउने त लोवर अफ भनेर क्लास 14(2)मा लिमिट छ। कन्ट्रोलिङ पर्सनहरूलाई लोन दिँदाखेरिको त थियो लिमिट त्यसमा, तर यहाँ चाहिँ के भन्यो भन्दाखेरि एसोसिएटेड पर्सनको सबै कारोबार समात्यो कि यसले। त्यहाँ चाहिँ कन्ट्रोलिङ पर्सन भनेर चारवटा डेफिनेसन मात्रै थियो, non resident person or its associates भन्ने थियो। यहाँ चाहिँ अब त्यसले पनि समातेको थियो, त्यसले पनि कन्ट्रोल गर्थ्यो, तर यसले पनि अझै कन्ट्रोल गर्यो कि क्लास। के भन्यो भन्दाखेरि बेस रेटमा 2देखि 4% जोडेर देऊ, रिफरेन्स रेटमा 2देखि 4% जोडेर देऊ, मलाई मतलब भएन, त्यहाँभन्दा माथि नजाऊ।
अब यहाँको ब्याज पुरै उता 10% 20% देखाएर यहाँको पैसा सबै उता लाने, अनि यहाँ थोरै प्रफिट देखाउने, त्यहाँ धेरै प्रफिट देखाएर त्यहाँ कर तिर्न खोज्ने, किनकि त्यहाँको कर कम छ, त्यो चाहिँ गर्न पाएन है भन्ने कुरा गर्यो। यदि 2देखि 4% जोडिया त्यो कारोबारलाई हामीले एग्रिड गरिदिन्छौँ, त्यसमा हामी अडिट गर्दैनौँ। त्यसमा हामी फेरि के गर्दैनौँ, त्यो चारवटा मेथड लगाएर हामी अडिट गर्दैनौँ। तिमीहरूले जति यहाँ कारोबार गरेको छौ ब्याजको, हामी एग्रिड गरिदिन्छौँ त्यसलाई। त्यो अन्तर्राष्ट्रिय कारोबारलाई हामीले ओके भनिदिन्छौँ। अर्को छ क्लास अरू लो भ्यालु एडेड सर्भिस। अरू सर्भिसको केसमा मिनिमम 5% प्रफिट मार्कअप हुनै पर्यो। कुनै पनि क्लास के भन्छ भन्दाखेरि चाहिँ 5% profit markup on total cost for basic support services specified by the department। यदि नेपालबाट बेसिक सपोर्ट सर्भिसेसहरू तिमीहरूले एक्सपोर्ट गर्दैछौ भने मिनिमम 5%को भ्यालु एडिसन भएको छ, मिनिमम 5%को प्रफिट मार्कअप जोडेको छौ, सरी, भ्यालु एडिसन होइन, तिमीहरूको प्रफिट जोडिदिएको छौ कस्टमा भने त्यसको आधारमा जति ट्रान्सफर प्राइस आउँछ त्यसलाई हामी एग्रिड गर्छौँ। सेक्सन 33को गाइडलाइन अनुसारको चारवटा मेथड लगाएर ए ठिक छ कि छैन भनेर हामी लङ अडिट गरेर बस्दैनौँ, हामी एग्रिड गरिदिन्छौँ भनेर भन्छ। क्लास यदि 1 अर्बसम्म सेल्स छ र यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन तिमीले मिट गर्छौ भने, तिनवटा मध्ये कुनै एउटा कन्डिसन मिट गर्छौ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि क्लास सेफ हार्बर रुल अप्ट गर्न तिमीले पाउँछौ। अब निवेदन दिएर सेक्सन 33 ख बमोजिम ल सर हामीलाई सेफ हार्बर रुल हामी अप्ट गर्न चाहन्छौँ भनेर तिमीहरूले निवेदन हाल्छौ र त्यो निवेदन अनुसार के गरिन्छ क्लास तिमीहरूलाई सेफ हार्बर रुल अप्ट गर्न दिइन्छ। ड्युरेसन कति वर्षको हुन्छ सर? एकचोटि मैले त्यसरी अप्ट गरेर मानौँ, एकपटकलाई मैले सर मानौँ सेफ हार्बर रुल अप्ट गरिहालेँ रे, कति वर्षको लागि अब यो ढुक्क भयो हुन्छ म? Once opted for, it applies for 5 consecutive income years unless the core nature of business drastically change। अब बिजनेसको नेचर नै, कोर नेचर नै ड्रास्टिकल चेन्ज भयो भने बिचमा चेन्ज होला, होइन भने 5 वर्षको लागि ढुक्क भएर चलो। अब जुन जति तिमीहरूले मजाले ट्रान्सफर प्राइस राख्दै जान्छौ नि, यो मेन्टेन हुन पर्यो। यो मेन्टेन भएको छ भने जति ट्रान्सफर प्राइस छ तिमीहरूको त्यसलाई फेयर प्राइस मान्छौँ। सेक्सन 33को गाइडलाइन अनुसारको चारवटा मेथड हामी हेर्दैनौँ। यो सेक्सन 33 भनेको के हो, त्यसमा छ त्यसको गाइडलाइनले चारवटा मेथड के के भनेको थियो, त्यसको लागि त फेरि हामीले रेकर्डिङ क्लासमा पढिसकेको हुनु पऱ्यो एटलिस्ट, त्यतातिर हामी जान परेन भन्ने कुरो यसले गर्यो। ओके, फर इक्जाम्पल एउटा इक्जाम्पल राखेको छु, Himalayan IT Exports Limited एउटा IT company रहेछ क्लास, जसले बाहिर विदेशमा आफ्नो प्यारेन्ट कम्पनीलाई एक्सपोर्ट गर्दो हो पक्कै। Has an annual turnover of 40 crore. Okay, 1 अर्बको लिमिटभित्र परिहाल्यो, टेन्सन लिनै परेन। यो सेफ हार्बर रुल लिनको लागि यो इलिजिबल छ। They export software development services to their sister concern in Germany। ए नेपालमा चाहिँ प्यारेन्ट रहेछ, विदेशमा चाहिँ सिस्टर रहेछ। त्यो नर्मली हुँदैन प्र्याक्टिकली। नर्मली चाहिँ के हुन्छ, नेपालमा सब्सिडारी हुन्छ, विदेशमा प्यारेन्ट कम्पनी हुन्छ। जस्तो मैले भनिहालेँ भेरिक्स, भर्सेन्ट, लिपफ्रग, एट स्क्वायर, यी सबैको त्यही छ। प्यारेन्ट कम्पनी बाहिर छ, नेपालमा सब्सी कम्पनी छ। यिनीहरू के गर्दा रहेछन्, सफ्टवेयर डेभलपमेन्ट सर्भिस एक्सपोर्ट गर्दा रहेछन् र कति पर्सेन्ट मार्जिन खाँदा रहेछन्? यिनीहरूको ओपरेटिङ प्रफिट मार्जिन कति छ, 16% छ। क्लास यिनीहरूको 1 अर्बभित्र कारोबार पनि छ, प्रफिट मार्जिन पनि 16% खाइरहेका छन् भनेपछि this is above 15% threshold, they can opt for safe harbour rule। अब यिनीहरूले लगेर निवेदन दिएर सर 5 वर्षको लागि हामी के गर्छौँ, सेफ हार्बर रुल अपरेट गर्न चाहन्छौँ, किनकि हाम्रो मार्जिन कति छ, 16% छ। यदि 14% होस् त सेफ हार्बर रुल अपरेट गर्न पाइँदैन। अब तिमीलाई सेक्सन 33 लाग्छ। अब तिमीहरूले गरेको कारोबार आर्म लेन्थमा छ कि छैन भनेर चारवटा मेथडमध्ये एउटा मेथड कुन इलिजिबल हुन्छ त्यो मेथड त्यो नि हामीले पढायौँ, कुन कुन केसमा कुन कुन मेथड लाग्छ भनेर रेकर्डिङ क्लासमा। त्यो मेथड लगाएर आर्म लेन्थ प्राइसमा कारोबार भएको छ कि छैन हेरेर, यदि भएको छैन भने क्या तिम्रो ट्रान्जेक्सनलाई रिक्यारेक्टराइज गर्ने कामहरू हुन्छन्। अब तर तिमीहरूले यदि 16% मार्जिन खाइदियौ, 15 पर्सेन्टेज खाए पनि हुन्थ्यो नि त, 16 खाइदियौ, 15भन्दा माथि जाने बित्तिकै त 15 मात्रै एक्ज्याक्ट हुने बित्तिकै पनि के हुन्छ, तिमीहरू अब सेफ हार्बर रुल अप्ट गर्नको लागि इलिजिबल भयो। Because this is above the 15% threshold, they can opt for safe harbor rule। When they file their tax return, the IRD will accept their pricing automatically। तिमीहरू रिटर्न भर्ने बेलामा जति सेल्स देखाउँछौ, जति पर्चेस देखाउँछौ, यदि त्यो तिमीहरूको सेफ हार्बर रुल अप्ट गरेपछि हामी प्राइसमा क्वेसन उठाउँदैनौँ। अरूहरूमा त उठाउने भयौँ, अरूहरूमा त नर्मली नेपालको कम्पनीलाई नै उठाउँछौँ नि त, अरूहरू त हामी नेपालको कम्पनीलाई नै उठाउँछौँ, त्यो त तिमीहरूलाई नै उठाउने भयौँ एमेन्डेड एसेसमेन्ट पऱ्यो भने। तर यो प्राइसिङमा चाहिँ हामी टेन्सन लिँदैनौँ। यदि सेफ हार्बर रुल तिमीहरूले अप्ट गरेका छौ भने ओके, कति यहाँ कारोबार भएको छ तिमीहरूको यो एसोसिएटेड पर्सनहरूको बिचमा जुन इन्टरनेसनल ट्रान्जेक्सन भएको छ नि, सो जति प्राइसमा भएको छ त्यसलाई हामी एक्सेप्ट गर्छौँ। हामी त्यो टिपी गाइडलाइन जाँदैनौँ, हामी ट्रान्सफर प्राइसिङ गाइडलाइन हेर्दैनौँ। त्यो चारवटा मेथड हामीलाई लफडा, हामी त्यता जानै जाँदैनौँ। हामी तिमीहरूले जति प्राइसमा गरेको छौ त्यसलाई हामी एग्रिड गर्छौँ, तर यो कन्डिसन मिट भएको हुनु पऱ्यो, यी कन्डिसन्स मिट भएको हुनु पऱ्यो। ओके, ओके क्लास, अब यसलाई के गर्नु पऱ्यो? तिमीहरूले कहाँ गएर थप्न पर्छ भन्दाखेरि क्लास, जुन हामीले ट्रान्सफर प्राइस सेक्सन 33 पढेका छौँ हाम्रो नोटमा, एक्सेल सिटमा सेक्सन 33 र चारवटा मेथडको बारेमा पढेका छौँ नि, त्यसको तलपट्टि लगेर सेक्सन 33, सेक्सन 33 क भनेर यसलाई लगेर हालिदिनु पऱ्यो। र यो not with standing भन्ने पोइन्टले छुटाउनु भएन नि। 33भन्दा मेन इम्पोर्टेन्ट यो। यदि 33 लाग्दैन नि, यदि सेफ हार्बर रुल अप्ट गऱ्यो भने 33ले छुँदैन भन्ने कुरा चाहिँ तिमीहरूले नोटमा बुझाउनु पर्छ यसरी, किनकि notwithstanding anything provision mention in section 33 भनेर भन्छ। ल सर, मानौँ अब सेफ हार्बर रुल अप्ट गर्न सकिएन, उपाय छ? उपाय छ, सेक्सन 33 ख, एडभान्स प्राइसिङ एरेन्जमेन्ट। यो पहिला नियम 15मा थियो, अहिले 33 खमा राखियो। र यो 33 ख अप्ट गर्दाखेरि कति शुल्क बुझाउनु पर्छ आइआरडी, त्यसलाई चाहिँ नियम 15मा लगेर राखियो। नियम 15 छ तर चेन्ज भएको छ। 33 ख त नयाँ थपिएको प्रोभिजन भयो। पहिला नियम 15मा भएको कुरालाई यहाँ सारिएको छ थपेर एक्सपान्डेड फर्ममा। ल अब क्लास, सेक्सन 33 ख एडभान्स प्राइसिङ एरेन्जमेन्टलाई पनि समरी बनाएर राखिदिएको छु मैले यहाँ तलपट्टि। Class, advance pricing arrangement APA is a proactive peace treaty। झगडा नगरमै भन्ने ट्रिटी हो, पिस ट्रिटी के। दुइटैले क्लास एग्रिड गरेका छन्, यति प्राइसमा हामी खरिद बिक्री गर्छौँ, सामान ल्याउँदैछु यतिमा गर्छौँ, सर्भिस किन्दैछु यतिमा किन्छौँ, लाइसेन्स ल्याउँदैछु यति रोयल्टी बुझाउँछौँ, लोन ल्याउँदैछु यति ब्याज भुक्तानी गर्छौँ। पहिल्यै एडभान्समा एग्रिमेन्ट गर्ने के, एडभान्स प्राइसिङ एग्रिमेन्ट, नामै APA। An advance pricing agreement is a proactive peace treaty between a taxpayer and the tax authority. Taxpayer र ट्याक्स अथोरिटिजहरू बिचमा भएको एउटा पिस ट्रिटी हो। Instead of fighting over the transfer price after deal happens, कारोबार भइसकेपछि, एसोसिएटेड पर्सनहरू बिचमा इन्टरनेसनल ट्रान्जेक्सन भइसकेपछि अब त्यो प्राइसमा झगडा गर्नभन्दा the tax payer and the IRD agree in advance, एडभान्समै agree गर्छन्, एडभान्समै एग्री गर्छन् on how prices will be calculated for future international transaction। फ्युचरको कारोबारलाई कसरी प्राइसिङ गर्ने त, लोन ल्यायो भने कति ब्याज तिर्ने, सामान किन्यौँ भने कसरी प्राइसिङ, सर्भिस, यो पुरै कुरा क्लास पहिले एडभान्समा एग्रिड हुन्छ। र यो एपिए एप्लाई गर्नको लागि, यो एपिए सेक्सन 33 खको बेनिफिट लिनको लागि, यसरी एडभान्समै प्राइस एग्रिड गर्नको लागि के छ त स्टेप? यसरी मैले क्लासमा स्टेप्स राखिदिएको छु। हेर, स्टेप 1, निवेदन लिएर जानु पर्यो। तिमीहरू के गर्नु पर्यो क्लास? तिमीहरूले निवेदन लिएर जानु पर्यो। The tax payer applies to the department submitting pricing method, comparative data and paying the prescribed fees। Class, यो फीको बारेमा कहाँ कुरा गरिएछ भन्दाखेरि यो फीको बारेमा रुल 15मा कुरा गरिएछ, जुन अहिले क्लास एमेन्ड भएको छ। फेरि यो चाहिँ क्लास अहिले 2083मा राजपत्रमा एमेन्ड गरेर, नेपाल सरकारले एमेन्ड गरेर नियम 15लाई एमेन्ड गरेर नोटिस हालिदिइसकेको छ। त्यसलाई मैले तल ल्याएर राखिदिइसकेको छु, त्यसलाई मैले तल ल्याएर राखिदिइसकेको छु। क्लास, यदि ट्याक्स पेयर गरेर आइआरडीमा के भन्छ, ल सर, मैले यो मेथड अनुसार सामान ल्यायो भने यो मेथड, सर्भिस ल्यायो भने यो मेथड अनुसार म निकाल्छु प्राइस, लोन ल्याएँ भने ब्याज यसरी निकाल्छु म प्राइस, इन्टेलेक्चुअल प्रपर्टी ल्याएँ भने चाहिँ मैले यसरी रोयल्टीहरू भुक्तानी गर्छु, यसरी हुन्छ मेरो मेथड। योभन्दा म यति यति पनि दायाँ बायाँ जान्न, यो हो मेरो मेथड। ल कम्पेरिटिभ डाटा पनि हेर्नुहोस्, म जस्तै कारोबार गर्नेहरूले कति कारोबार गरेका छन्, त्यो पनि ठ्याक्कै मेरो मेथड अनुसार निक्लिने प्राइस र त्यो प्राइस के हुन्छ, बराबर हुन जान्छ। यदि त्यसरी यदि जस्टिफाई गर्न सक्छौँ हामी भने र फी पनि तिर्छौँ भने यो केसमा हामीले लफडा लिन पर्दैन, यो केसमा हामीले लफडा लिन पर्दैन। अब एडभान्समै के भयो, डिल भयो कि एडभान्समा डिल डन भयो। पछि अब के भन्न पाएन ट्याक्स डिपार्टमेन्टले, यो कसरी निकालिस्, किन निकालिस्, हामी अडिट गर्छौँ, हामी सेक्सन 33को के लगाउँछौँ, मेथड लगाउँछौँ। अरे चुप यार, कहाँ पाइन्छ? Notwithstanding anything, any provision mentioned in this act। यो एक्टमा जहाँसुकै जे भने तापनि, सेक्सन 33ले जे भने तापनि, चारवटा मेथडको कुरा गरे पनि मलाई मतलब छैन। यदि एडभान्समा एग्रिड भएको छ भने यही मानिन्छ, कसैले न्यु खोज्न पाउँदैन, भोलि कसैले कन्फ्लिक्ट गर्ने न्यु खोज्ने भन्ने कुरा मौकै पाउँदैन भन्ने कुरा गर्छ यसले। सिधै के भन्छ, एप्लिकेसन लिएर जानु पर्यो। अब त्यस्तो एग्रिमेन्ट जुन गरिन्छ नि आइआरडीसँग, यो दुई प्रकारको हुन्छ, कि त ट्याक्स पेयर र नेपालको आइआरडी बिचमा युनिल्याटरल एग्रिमेन्ट। जस्तै म एउटा छु यहाँ, म सब्सिडारी कम्पनी हो सर, म मेरो प्यारेन्ट कम्पनीबाट म के गर्दैछु, म ब्रान्ड फ्रेन्चाइज लाइसेन्स ल्याउँदैछु, त्यसको रोयल्टीको क्यालकुलेसन यसरी हुन्छ भनेर मानौँ हाम्रो बिचमा एग्रिमेन्ट भयो भने that agreement is unilateral agreement। Unilateral agreement पनि हुनसक्छ। यो भनेको हाम्रो म ट्याक्स पेयर र नेपालको आइआरडी बिचमा एग्रिमेन्ट। सर, म मेरो प्यारेन्ट कम्पनीबाट सामान ल्याउँदैछु, सर्भिस ल्याउँदैछु, लोन ल्याउँदैछु, इन्टेलेक्चुअल प्रपर्टी ल्याउँदैछु, त्यसको भ्यालुएसन यसरी गर्दैछु, यो कम्पेरिटिभ डाटा, यो प्राइसमा प्लिज भोलि क्वेसन नउठाइदिनुहोस् है सर, प्लिज। ट्रान्सफर प्राइसमा फेरि सेक्सन 33 लगाएर, गाइडलाइन लगाएर, मेथड निकालेर मलाई झन्झटमा नपारिदिनुहोस् है। अहिले ढुक्काउन चाहन्छु म। हामी एसोसिएटेड पर्सन बिचमा जुन इन्टरनेसनल ट्रान्जेक्सन हुन्छ त्यसमा प्लिज क्वेसन नउठाइदिनु होला। यही प्राइसमा एग्रिड गरौँ, चित्त बुझेन अहिले भन्नुहोस्, बरु अहिले चेन्ज गर्छु, अहिले ओके भयो, डिल डन भयो, प्लिज भोलि दुःख नदिनु होला। हामी बिचमा एग्रिमेन्ट भयो युनिल्याटरल, कहिलेकाहीँ बाइलेटरल अथवा मल्टिल्याटरल हुनसक्छ।
नेपालको ट्याक्सको अथोरिटी र फरेनको ट्याक्सको अथोरिटीमा कुरा हुन्छ र त्यो चेन्ज कहाँ आउँछ? डिटिएमै हालिन्छ। डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टमा के हुन्छ? यो देश र यो देश बिचमा कारोबार गर्दाखेरि सामानको कारोबार हो भने यसरी प्राइसिङ निकाल्न सकिन्छ, सर्भिसको कारोबार हो भने यसरी, लोनको कारोबार हो भने यसरी, इन्टेलेक्चुअल प्रोपर्टीको कारोबार हो भने यसरी निकाल्न सकिन्छ भनेर यदि डिटिएमै हालियो भने त त्यो एग्रिमेन्ट त झन् पक्का देश देश बिचमा एग्रिमेन्ट भयो। कि त एउटा पार्टी, नेपालको एउटा कम्पनी र आइआरडी बिचमा एग्रिमेन्ट हुनसक्छ, कि त देश देश बिचमा एग्रिमेन्ट भयो भने त डिटिएमै आउँछ त्यो प्रोभिजन। त्यो एग्रिमेन्टलाई छुट्टै बनाउनै परेन कि, डिटिएमै लगेर हाल्दै भयो एउटा प्याराग्राफमा एपिए भनेर ढ्याप्प लगाएर हाल्दै भयो, सकिहाल्यो कुरो। त्यो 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 मुलुकको डिटिएको एउटा प्याराग्राफमा एपिए भनेर हालिदिए भयो, सकिहाल्यो। तर व्यक्ति कुनै एउटा पर्टिकुलर कम्पनी र आइआरडी बिचमा एग्रिमेन्ट भयो भने त्यो चाहिँ फेरि युनिल्याटरल एग्रिमेन्ट भयो, त्यो चाहिँ उसलाई मात्र लागु भयो। डिटिएमा आयो भने त्यो त्यो देशमा कारोबार गर्ने एभ्री एसोसिएटेड पर्सनहरूलाई, त्यो देश नेपाल र त्यो देशको एसोसिएटेड पर्सनहरूको बिचमा यदि कुनै पनि इन्टरनेसनल कारोबार भयो भने अब डिटिएको प्रोभिजन लागु हुने भयो कि। डिटिएले एपिए भनेको छ नि त, एपिए कुन कुन के के भयो भने चाहिँ अथवा कसरी कसरी निकाल्ने भनेर एपिएको बारेमा देश देश बिचमै एग्रिमेन्ट भयो भने त डिटिएमै आइहाल्यो, टेन्सन लिनै परेन। बाइन्डिङ नेचर, चाहे युनिल्याटरल एग्रिमेन्ट होस् चाहे बाइलेटरल होस्, once signed it binds both parties for up to भने up to 5 consecutive years। 5 वर्षसम्मको लागि त्यो एपिएले काम गर्न सक्छ। अब 2 वर्षको लागि मान्न सक्छ आइआरडीले, 3 वर्षको लागि मान्न सक्यो, पुरै 5 वर्षको लागि मान्छु भन्ने नि पायो। तर 5 वर्षभन्दा माथि जाँदैन। 5 वर्षपछि फेरि साइन गर्नुपर्छ एग्रिमेन्ट, किनकि 5 वर्षमा त क्लास के हुन्छ, वक्त बदल्छ होइन, जसवात बदल्छ, दुनियाँ बदलिन्छ। हाम्रो एपिए पनि के हुन्छ, अगाडिपट्टि डिक्लेयर गरेको एपी पनि के हुन्छ, एडभान्स प्राइसिङ, त्यो पनि परिवर्तन हुन्छ यार। त्यही भएर 5 वर्षसम्मलाई मात्र क्लास त्यो प्राइसिङ रिलिभेन्ट हुने हुनाले म्याक्सिमम् 5 वर्षसम्मको लागि त्यो एग्रिमेन्ट के हुनसक्छ, भ्यालिड रहन सक्छ भन्ने कुराले गर्छ। Roll back provision, this agreement can look backward, कहाँ क्लास रेट्रोस्पेक्टिभ प्रोभिजन हो यो, अगाडिको कारोबारलाई पनि हेर्छ अरे, and apply to maximum of 4 prior income years to clear pending historical disputes। Class कति त झगडा परेर बसेका नि ट्रान्सफर प्राइसिङको विषयमा। यो प्राइस तैँले निकालेको भएन, हामीले सेक्सन 33को गाइडलाइन अनुसार यति प्राइस हुन पर्थ्यो, तैँले यति निकालेको रहेछस्, हामी मान्दैनौँ, यति ट्याक्स तिर भनेको छ। उसले होइन सर मेरै ट्रान्सफर प्राइस एकदम फेयर छ, झगडा परिरहेको छ नि क्लास। विगतको 4 वर्षसम्म अगाडिपट्टिको प्राइसलाई पनि एग्रिमेन्ट गरेर ल यही एडभान्स प्राइसिङ एग्रिमेन्ट अनुसार विगतको 4 वर्षको कारोबारलाई पनि मान्दिने भनेर एग्रिमेन्ट भयो भने अगाडिको 4 वर्षको कारोबारलाई पनि त्यही प्राइसिङ मेथड अनुसार निकालेको प्राइस अनुसारको कर बुझायो भने ओके, धेरै लफडाबाजी हामी गर्दैनौँ। ट्याक्स डिपार्टमेन्टले के भन्यो, यदि एपिए हाम्रो बिचमा साइन भयो त्यो साइनले विगतको 4 वर्षसम्मलाई पनि कभर गर्न सक्छ। विगतको 4 वर्ष अगाडिपट्टिसम्म यदि हाम्रो बिचमा कुनै झगडा भएको छ भने तिम्रो पनि नमानौँ मेरो पनि नमानौँ, अब यो एपिए जुन साइन भयो नि त्यो आधारमा प्राइस निकालौँ, त्यसको आधारमा कति कर बुझाउनु पर्ने हो त्यति कर फाइन पेनाल्टी बुझाइदियो भने ओके अम्कियो। विगतको 4 वर्षसम्मको लागि प्राइस पनि न तिम्रो न मेरो एपिएको हो, अब न तिम्रो न मेरो एपिएको प्राइसलाई हामीले के गरौँ मानौँ। फ्युचरमा त भयो भयो, फ्युचर 5 इयर्ससम्मलाई त टेन्सन भएन, विगतको 4 वर्षलाई पनि समात्यो कि यसले, विगतको 4 फ्युचरको 5, विगतको 4 फ्युचरको 5लाई यो प्राइसिङ मेथडलाई रिलिभेन्ट मान्न सकियो र झगडा सुल्झाउन हेल्प गर्ने भयो, विगतको झगडा पनि सुल्झाउन हेल्प गर्ने भयो भन्ने कुरोले गर्छ। Cancellation, if it is later found that the taxpayer used forged document or fake facts, झुट्टा डकुमेन्ट, झुट्टा डाटा, झुट्टा कम्पेरेबल डाटा ल्याएर पेस गरेको रहेछौ, आफ्नो एडभान्स प्राइस राम्रो छ, आफूले निकालेको आफूले युज गर्ने मेथडहरू एकदम रिलिभेन्ट छ, एकदम लजिकल छ भनेर देखाउनको लागि यदि झुट्टा डाटा झुट्टा कम्पेरेबल डाटा ल्याएर पेस गरेका रहेछौ भने, झुट्टा मेथडहरूको जिकिर गरेका रहेछौ भने तिमीहरू बिचमा जुन एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्ट के गर्न सक्छ, आइआरडी एक्लैले, IRD can cancel the APA right from the beginning ab initio। लौजा। अब क्लास एग्रिमेन्ट क्यान्सल हो भने आजबाट मात्र क्यान्सल हुँदैन, रेट्रोस्पेक्टिभली त्यो मितिदेखि चाहिँ क्यान्सल हुन्छ जुन मितिदेखि त्यो साइन भएको छ। र इभन यदि अगाडिपट्टि 4 वर्षको लागि पनि त्यो एपिए अनुसार मानिएको थियो भने त्यो अगाडिको 4 वर्ष नै क्यान्सल हुन्छ। र सुरुदेखि त क्लास अब के लगाउनु पऱ्यो, सेक्सन 33 लगाउनु पऱ्यो। अब सेक्सन 33को जुन हाम्रो ट्रान्सफर प्राइसिङ गाइडलाइन अन्तर्गत जुन 4वटा मेथड छ नि, त्यो मेथडमध्ये कुन मेथड रिलिभेन्ट हुन्छ त्यो अनुसार ट्रान्सफर प्राइसिङ निकालेर त्यो अनुसार कारोबार गरेको भए कति कति कर बुझाउन पर्थ्यो त्यो पुरै एडिसनल कर, फाइन, पेनाल्टी सबै असुल उपर गर्न सक्छ। यदि तिमीले ढाँटेर एपिए साइन गराएको रहेछौ भने के हुने भयो त, एपिए साइन भएको मितिदेखि त्यही अब आज क्यान्सल भयो, अब आजबाट बल्ल सेक्सन 33 लाग्ने होइन, जहिले साइन भएको थियो त्यो मितिदेखि त्यही सेक्सन 33, सेक्सन 33को गाइडलाइन लाग्यो। र यदि अगाडिपट्टिको रोल ब्याक अगाडिको 4 वर्षलाई पनि क्लास यदि कुनै पनि डिस्प्युट सेटल भएको थियो एपिएको आधारमा भने त्यो अगाडिको 4 वर्षलाई पनि क्लास के लाग्यो, अब सेक्सन 33को गाइडलाइनको मेथड अनुसार तिमीहरूले के गर्नुपर्छ, नयाँ ट्रान्सफर प्राइस निकालेर, नयाँ फेयर ट्रान्सफर प्राइस निकालेर त्यो अनुसार कति कर बुझाउन पर्ने हो, बुझाएको छैनौ भने त्यो एडिसनल ट्याक्स, फाइन, पेनाल्टी सबै लगाउने भयो। एउटा इक्जाम्पल राखेको छु क्लास एपिए एग्रिमेन्टको। Global Pharma Nepal imports specialized raw ingredients from its parent company. Class, मलाई भन्थ्यो त क्लास, यसले आफ्नो प्यारेन्ट कम्पनीबाट र मटेरियलहरू बाहिरबाट लिएर आएको रहेछ। क्लास, यिनीहरू एसोसिएटेड पर्सन भयो कि भएनन्? मलाई भन्दा क्लास, यिनीहरू एसोसिएटेड पर्सन भयो कि भएनन्? क्लास, प्यारेन्ट कम्पनी भनेपछि त केही पनि, प्यारेन्ट कम्पनी भनेपछि क्लास, प्यारेन्ट कम्पनीको सब्सिडरी कम्पनीमा 50%को होल्डिङ हुन्छ, जबकि नयाँ डेफिनेसन अनुसार त 30% मात्र कन्ट्रोल भयो भने पनि के हो? एसोसिएटेड पर्सन हो। सब्सिडारी भन्ने शब्दले के बुझाउँछ? प्यारेन्ट सब्सिडारी भन्ने बित्तिकै 50%को कन्ट्रोल भएको हुन्छ। त्यसै क्लास, यो केसमा ग्लोबल फार्मा सब्सिडारी कम्पनी हो, प्यारेन्ट कम्पनी बाहिर छ, त्यसले यसमा 50% कन्ट्रोल गरेको छ। Purely they are associated person. नयाँ डेफिनेसनमा जानै पर्दैन, पुरानो डेफिनेसन अनुसार नै यिनीहरू के हुन्? एसोसिएटेड पर्सन हुन्। 1, 2, 3 अनुसार नै के हुन्? थ्री अनुसार नै एसोसिएटेड हुन्। नयाँ फोरमा जानै पर्दैन। 30% मात्र यहाँ यो सब्सिडारी नभनिकन 30% मात्र कन्ट्रोल गर्थ्यो रे भनेको भए पनि नयाँ डेफिनेसन अनुसार यिनीहरू के हुन्थे? एसोसिएटेड पर्सन हुन्थे। अब एसोसिएटेड पर्सन बिचमा क्लास, मैले बाहिरबाट र मटेरियल ल्याएको छु, गुड्स किनेको छु, इन्टरनेसनल ट्रान्जेक्सनको डेफिनेसनमा पऱ्यो कि परेन क्लास? पर्यो। एसोसिएटेड पर्सन बिचमा कारोबार हुँदैछ, अन्तर्राष्ट्रिय कारोबार हुँदैछ, त्यो पनि एसोसिएटेड पर्सन बिचमा अन्तर्राष्ट्रिय कारोबार हुँदैछ क्लास। एसोसिएटेड पर्सन बिचमा अन्तर्राष्ट्रिय कारोबार हुँदैछ क्लास। सेक्सन 33 कि त 33 क कि त 33 ख लायो लायो। अब कि त 33 क लाउन सक्नु पऱ्यो, सेफ हार्बर लाउन सकेन, सेक्सन 33 खको एपिएमा साइन गर्न सक्नु पऱ्यो, होइन भने सेक्सन 33ले हान्यो हान्यो। सेक्सन 33ले हानेपछि त क्लास मेथोड अनुसार शङ्का लाग्ने बित्तिकै चारवटा मेथोड अनुसार एउटा मेथोड लगाएर एएलपी निकाल्छ निकाल्छ र यदि गडबड भएको डिफ्रेन्स देखियो भने फाइन, पेनाल्टी, एडिसनल ट्याक्स सबै रिकभर गर्छ। कि त 33 क लाग्छ, कि त 33 ख लाग्छ, अब कि त 33 लाग्छ। क्लास, एसोसिएटेड पर्सन बिचमा यो केसमा क्लास प्यारेन्ट सब्सिडारी मात्र नभनिकन पनि यदि विदेशको कम्पनीले यसमा 30% कन्ट्रोल गर्दो रहेछ अरे, इन्कममा मात्रै, ल भोटिङमा मात्रै, क्यापिटलमा मात्रै भनेको भए पनि यिनीहरू के हुन्थे? एक आपसको लागि नयाँ डेफिनेसन अनुसार एसोसिएटेड पर्सन हुन्थे। र एसोसिएटेड पर्सन बिचमा गुड्सको कारोबार भए पनि, सर्भिसको कारोबार भए पनि, लोनको कारोबार, फाइनेन्सको कारोबार भए पनि, इन्टेलेक्चुअल प्रोपर्टी बापतको रोयल्टी पेमेन्टको कारोबार भए पनि त्यसलाई हामीले अन्तर्राष्ट्रिय कारोबार मान्ने नयाँ डेफिनेसन हामीले पढेका छौँ। सबै कुरालाई दायरामा राखेकै छ। हुन त पहिला पनि थियो, तर अहिले अलिकति अर्गनाइज बनाइदियो, कानुनै छुट्टै बनाएर, दफै छुट्टै बनाएर सबै कारोबारलाई दायरामा राखेको एउटा दफा बनाइदिएपछि अलिकति अर्गनाइज मात्रै भएको हुन त हुनको लागि त पहिला पनि के थियो, यी सबै कारोबारहरू दायरामै थिए। क्लास, यस्तो एसोसिएटेड पर्सन बिचमा के भएको छ? अन्तर्राष्ट्रिय कारोबार भएको छ भनेपछि कि त 33 ख लाग्छ अब प्राइसिङको लागि, अरूको लागि होइन, प्राइसिङको लागि कि 33 क लाउन सक्नु पऱ्यो कि त 33 ख लाउन सक्नु पऱ्यो। यदि लाउन सकेन भने सेक्सन 33 लाग्छ। कि त क लाउन सक्नु पऱ्यो 33 क, कि त 33 ख लाउन सक्नु पऱ्यो। यदि लाउन सकेन भने सेक्सन 33 छँदैछ। सेक्सन 33 अनुसार बनाइएको जुन टिपी गाइडलाइन छ त्यसले दिएको चारवटा मध्ये कुनै एउटा मेथड लगाएर एएलपी क्यालकुलेट गरेर, आर्म लेन्थ प्राइस क्यालकुलेट गरेर त्यो अनुसार कारोबार भएको भए कति कर बुझाउन पर्थ्यो, बुझाएको छौ कि छैनौ, त्यसमा फाइन, पेनल्टी सबै कुराहरू के हुनसक्छ? अट्र्याक्ट हुनसक्छ। तर क्लास, मानौँ 33 क त लाउन सकिएन, तर मानौँ 33 ख गरियो अरे, 33 ख गरियो अरे, यो कुरा, यी कुराहरू क्लास के गरियो? यी कुराहरू सबै स्टेप्स बाई स्टेप्स फलो गरेर हामीले के गरियो अरे? एपिए साइन गरियो अरे। अब के हुन्छ? Fearing future tax disputes over whether they are paying too much for this imports. फेरि भोलिको दिनमा ट्याक्स डिपार्टमेन्टले यो र मटेरियल इम्पोर्ट गर्दा किन यति धेरै बुझाएको, किन यति धेरै पेमेन्ट गरेको भनेर भन्छ भन्ने डरले, त्यो फ्युचर ट्याक्स डिस्प्युट्स आउँछ भन्ने डरले they apply for an APA with the IRD. उनीहरूले आइआरडीमा गएर एडभान्स प्राइसिङ एग्रिमेन्ट गरेछन्। उनीहरूले आइआरडीसँग गएर क्लास के गरेछन्? एडभान्स प्राइसिङ एरेन्जमेन्ट गरेछन्। They agree on a pricing formula using comparative market data. Class, आइआरडीले कुन मेथड मानेछ? उनीहरूले के भन्छन्? सर, हामी कम्पेरेटिभ मार्केट डाटा प्रयोग गर्छौँ, यो मेथड अनुसार के गर्छौँ, हामी प्राइस निकाल्छौँ भनेर भनेछन्। यस्तै हामी जस्तै कारोबार गर्ने व्यक्तिले कति यहाँ इम्पोर्ट गरेको छ त्यो कम्पेरेटिभ डाटा हेर्छौँ र त्यति प्राइसमा हामी कारोबार गर्छौँ भनेर क्लास त्यो मेथडमा एग्रिड गरेको छ। आइआरडीले 3 वर्ष साइन पनि गर्छ क्लास, एपिए 3 वर्षको लागि साइन गर्छ कि म्याक्सिमम् 5 वर्षको लागि गर्न सक्थ्यो। अब 3 वर्ष न्यु खोज्न पाएन कि यदि त्यो मेथड प्रयोग गरिएर, यदि यो कम्पेरेटिभ मार्केट डाटा प्रयोग गरेर यो ग्लोबल फार्माले जति र मेटेरियल लिएर आउँछ नि, यो डाटा प्रयोग गरेर जति र मेटेरियलको भ्यालुएसन गर्छ नि, त्यसलाई चुप्प लाएर यसको भ्यालिड बेसिस चाहिँ हुन पर्यो। कुन कुन डाटालाई कम्पेयर गरेर हामीले यो प्राइसमा कारोबार गऱ्यौँ भनेर त्यो कम्पेरेटिभ डाटा चाहिँ सपोर्टिङ डकुमेन्टको रूपमा राख्न पर्यो। भोलि तिमीहरूले अडिट गर्दा पनि याद गर्नु पऱ्यो नि यो कुराहरू त होइन, हेर्न राख्न पऱ्यो सपोर्टिङ डकुमेन्ट। त्यति राखेको छ भने त्यही प्राइसमा एग्रिड गर्ने हो, धेरै शङ्का मान्ने होइन। ए रिलेटेड पार्टी ट्रान्जेक्सन, ओ यो होइन कि क्या हो, केही भन्ने होइन तिमीहरूले। खुरुक्क लाएर एपिए साइन भएको खुरुक्क लाएर ट्याक्सको लागि ओके। अब स्ट्याट अडिटको लागि जान्छौ त्यसमा शङ्का गरेर मलाई मतलब भएन, तर ट्याक्स अडिटको जाँदैछौ भने एपिए साइन भएको छ भने खुर्क एपिएमा भनेको मेथड अनुसार यदि उसले के निकालेको छ, ट्रान्सफर प्राइस निकालेको छ र त्यतिमा कारोबार भएको छ भने धेरै ला यसमा के भयो, करछली भयो क्या, केही हुन्न क्लास, करछली एपिए साइन भएको छ, सकियो। एपिएको मेथड प्रयोग गरेर उसले ट्रान्सफर प्राइस निकालेको छ, ओके छोडिदियो। For those 3 years, Global Pharma has total certainty that their import pricing won't be challenged or penalized by the tax auditors. भोलि ट्याक्स डिपार्टमेन्टबाट ट्याक्स अडिटरहरू आएर मलाई फाइन पेनाल्टी लगाइदिन्छन् कि मेरो यो यही मेथड प्रयोग गरेर निकालेको प्राइसलाई पनि मान्दैनन् कि भनेर डराउनु पर्दैन। उसले पहिला एग्रिमेन्ट गरेर बल्ल त्यो प्राइसमा कारोबार गरेको छ भन्ने कुरो बुझ्नुपर्छ। चाहे त्यो गुड्स किन्दा होस्, चाहे त्यो सर्भिस किन्दा होस्, चाहे त्यो लोनको ब्याज बुझाउँदा होस्, चाहे त्यो इन्टेलेक्चुअल प्रोपर्टीको एगेन्स्टमा कुनै रोयल्टी पेमेन्ट गर्दा होस्। क्लास यसलाई पनि क्लास तिमीहरूले केमा हाल्छौ? इन्टरनेसनल ट्याक्सेसन च्याप्टरको जुन हाम्रो एक्सेल सिट छ त्यसमा सेक्सन 33 ख भनेर हाल्छौ। भनेपछि क्लास मेन जिस्ट के बुझियो त? अब एमएनले मेन जिस्ट एक लाइन भन्छु म। यदि कुनै एसोसिएटेड पर्सनहरूको बिचमा इन्टरनेसनल ट्रान्जेक्सन हुन्छ भने, यदि कुनै, अब एसोसिएटेड पर्सन भन्ने बित्तिकै चारवटा टक्क डेफिनेसन सम्झिनु पर्यो। यदि कुनै एसोसिएटेड पर्सनहरूको बिचमा इन्टरनेसनल ट्रान्जेक्सन हुन्छ भने त्यो कारोबार एकदमै आर्म लेन्थमा हुन पर्छ। त्यसको लागि कि त सेक्सन 33 ख बमोजिम सेफ हार्बर रुल अप्ट गर, कन्डिसन्स मिट गरेर ढुक्क हुन्छ। त्यो कन्डिसन मिट गर्न सकिएन, सेक्सन 33 ख एडभान्स प्राइसिङ एग्रिमेन्ट गर र त्यहाँ जुन एग्रिमेन्टमा मेथोड डिफाइन भएको छ त्यही मेथोड अनुसार प्राइसिङ गर। यदि त्यो दुइटा पनि गर्न सकिएन भने अब के गर, एकदमै गुड इन्टेन्सनले कारोबार गर, एकदमै आर्म लेन्थ प्राइसमा कारोबार गर, चाहे गुड्स लिँदा होस्, चाहे सर्भिस खरिद गर्दा होस् आफ्नो ग्रुप कम्पनीबाट, चाहे लोन लिएर ब्याज बुझाउँदा होस्, चाहे हाम्रो कुनै पनि इन्टेलेक्चुअल प्रोपर्टी बापतको एगेन्स्टमा पेमेन्ट गर्दाखेरि होस्, एकदमै गुड इन्टेन्सनले काम गर। किनकि यदि गरेनौ भने सेक्सन 33 हाबी हुन्छ तिमीमाथि, किनकि 33 क पनि अप्ट गर्न सकेनौ, 33 खको एग्रिमेन्ट पनि साइन गर्न सकेनौ। अब यदि तिमीले कारोबार, यदि त्यस्तो इन्टरनेसनल ट्रान्जेक्सन यदि तिमीले आर्म लेन्थमा गरेनौ भने सेक्सन 33 अनुसार जुन गाइडलाइन बनाइएको छ टिपी गाइडलाइन, त्यसमा जुन चारवटा मेथड छ त्यो मेथड अनुसार उसले एएलपी निकाल्छ र त्यो एएलपी अनुसार काम गर्यो, कारोबार गरेको भए कति कर आउँथ्यो, कति नाफा आउँथ्यो निकाल्छ र त्यसमा तिमीले यदि कर कम बुझाएको रहेछौ भने त्यो एडिसनल ट्याक्स फाइन पेनाल्टी उसले मजाले चार्ज गर्न सक्छ। केस क्र्याक्ड, डिल डन। यी सबै परिवर्तन एसोसिएटेड पर्सनको डेफिनेसनमा भएको चौथो डेफिनेसन थपिएको केस, इन्टरनेसनल ट्रान्जेक्सनको डेफिनेसन थपिएको केस, यो 33 ख सेफ हार्बर, 33 क सेफ हार्बर रुल आएको यो बिचरा यो एसोसिएटेड पर्सनको कारोबारलाई सजिलो बनाउनको लागि आएको केस, 33 खको एडभान्स प्राइसिङ एरेन्जमेन्टको केस र त्यो advance pricing arrangement opt गर्नको लागि क्लास के भनेको छ यहाँ? अप्ट गर्नको लागि प्रेसक्राइब फी भनेको छ। कति शुल्क बुझाउनु पर्छ अहिले एकछिनमा हेर्छौँ। त्यो शुल्क बुझाएपछि मात्रै यो एग्रिमेन्ट गर्न पाइन्छ कि एग्रिमेन्टको निवेदन हाल्न पाइन्छ। यो निवेदन दर्ता गराउनको लागि तिम्रो यो प्रेसक्राइब फी पनि लगेर बुझाएपछि बल्ल निवेदन दर्ता हुन्छ। यो यदि यो गर्न सकिएन भने सेक्सन 33ले हान्छ भन्ने केस। यी सबै कुराहरू हाम्रो कहाँ चेन्ज हुन्छन् यसले गर्दा? हाम्रो जुन एक्सेल सिटको जुन हामीले क्लास हामीले इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टर एक्सेल सिटमा चटचिटिक्क बनाएर पढाएको थियौँ क्लास, रेकर्डिङ क्लासमा भएको कुरा केही पनि चेन्ज हुने भएन एक्सेप्ट रुल 15। रुल 15लाई डिलिट गर्नु पऱ्यो किन क्लास रुल 15मा अब के मात्रै छ? सेक्सन 35 ख बमोजिम, सेक्सन 35 ख बमोजिम यदि हामीले एडभान्स प्राइसिङ एरेन्जमेन्टको एग्रिमेन्ट एडभान्स प्राइसिङ एग्रिमेन्ट गर्न चाहने हो भने त्यसको लागि हामी शुल्क कति बुझाउने त भन्दा a person wishing to enter into an advance pricing agreement, यदि कुनै पनि व्यक्ति एडभान्स प्राइसिङ एग्रिमेन्टमा छिर्न चाहन्छ 33 ख अनुसार, एक्टको 33 ख अनुसार भने when submitting an application for such agreement pay the service fee as specified below। Service fee बुझाउन पऱ्यो क्लास उसले कति बुझाउन पर्छ? यदि उसको के छ 1 अर्बसम्म कारोबार छ भने 5 लाख रुपियाँ, यदि 1 अर्ब, यदि के छ क्लास भन्दाखेरि 1 अर्बभन्दा बढी कारोबार छ भने 10 लाख रुपियाँ। सर 1 अर्बसम्म मात्रै कारोबार हुनेहरूले यो एग्रिमेन्ट गर्न पाउँछ भनेर पढेको हो र? अह अह अह, सेफ हार्बर रुलमा हो त्यो टर्नओभरको लिमिट। एपिएमा टर्नओभरको लिमिट छैन नि, फेरि डन्डा खाइन्छ क्लास। एपिएमा टर्नओभरको लिमिट छैन, एपिए सेक्सन 33 खमा टर्नओभरको लिमिट छैन, सेक्सन 33 कमा मात्रै हो टर्नओभरको लिमिट। एकदम क्लियर हुनुपर्छ यसमा। त्यही भएर क्लास यदि 5 लाखसम्मको तिमीहरूको के छ, सरी यदि 1 अर्बसम्म तिमीहरूको कारोबार छ भने तिमीहरूले कति बुझाउनु पर्यो? 5 लाख रुपियाँ तिमीहरूले सर्भिस फी भनेर बुझाउनु पर्यो। यदि 1 अर्बभन्दा बढी कारोबार छ भने 10 लाख रुपियाँ बुझाउनु पर्यो क्लास।
फी नै, सर्भिस फी नै यति महँगो छ। किन तिमीहरू आनन्द हो नि त। एपिए साइन भएपछि त त्यही मेथड अनुसार प्राइस निकाल्दै जान्छौ। त्यो मेथडमा म क्वेसन उठाउँदिनँ नि। त्यो मेथडभन्दा बाहिर गयो उठाउन पाउँछु। त्यो मेथडलाई फलो गरेर निकालेको प्राइसमा त म उठाउनु नि त। 5 वर्ष तिमीलाई जिङ्गालाला भएको नि जिन्दगी, 5 वर्ष तिम्रो लाइफ के भएको छ? जिङ्गालाला भएको छ भनेर भन्छ। अझ 5 वर्ष मात्रै होइन, अगाडिको 4 वर्ष पनि, रोल ब्याक 4 इयर्स पनि जिङ्गालाला बाहा, फ्युचर 5 पछाडिको 4, 9 वर्षमा जिङ्गालाला छ नि तिम्रो। र a person wishing to renew the agreement pursuant to section 33B of the act, यदि तिमीहरूले रिन्यू गर्न चाहन्छौ 5 वर्षपछि, यदि त्यो एग्रिमेन्टलाई 5 वर्षपछि रिन्यू गराउँदाखेरि यदि अब आइआरडी नै मान्न पऱ्यो, तिमीहरू नै मान्न पऱ्यो फेरि, किन आइआरडीले होइन अलिकति बढाम, अलिकति यो मेथड अलिक चित्त बुझ्दो भएन, यो मेथडमा के गरौँ अलिक चेन्ज गरौँ भनेर भन्यो भने ठिकै छ। होइन उसलाई एकदम राम्रो लागिरहेको छ, 5 वर्षसँग एकदम राम्रो छ भने त उसले फेरि 5 वर्षको लागि रिन्यू गराउन सक्छ। त्यो रिन्यू गराउनको लागि क्लास के बुझाउनुपर्छ? Pay an amount equivalent to 50% of the fee भनेर भन्छ। यो माथिपट्टिको फीको 5 लाख, यो केसमा यो 10 लाख हुन्छ, यसको 50% बुझाउँदै रिन्यू गरौँ। सुरुको चोटि चाहिँ 5 लाख कि त 10 लाख लाग्यो, त्यसपछि 50-50% लाग्दा 50% तिरेर अर्को 5 वर्षको लागि रिन्यू गराउँदै गराउँदै जाने भयो तिमीहरूले। क्लास यसलाई नकेर, क्लास यहाँ नकेर, नकेर यसलाई मेटा क्लास नकेर है क्लास, तिमीहरूको त्यो जुमबाट केर्ने काम नगर है क्लास यो। ओके क्लास भनेपछि क्लास एउटा त्यो रहेछ, यो त अर्को रुलमा भएको अर्को एमेन्डमेन्ट हो, यो मतलब भएन। ल क्लास हामीले इन्टरनेसनल ट्याक्सेसन भन्ने च्याप्टरमा भएका सम्पूर्ण एमेन्डमेन्टहरू हामीले कभर गऱ्यौँ र मेजर एमेन्डमेन्ट यही नै थियो। अरू त क्लास बच्चावाला बेबी एमेन्डमेन्ट छ, अरू सबै के छ क्लास? अरू सबै हाम्रो ललिपप एमेन्डमेन्ट छ। के छ क्लास? ललिपप एमेन्डमेन्ट छ। अलिकति मजाको एमेन्डमेन्ट भनेको क्लास इन्टरनेसनल ट्याक्सेसनमा थपिएको एमेन्डमेन्ट होइन, यो प्रोभिजन एड भएर रहेछ। के भएर रहेछ क्लास? प्रोभिजन चाहिँ एड भएर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। ल क्लास यहाँसम्मको पोर्सनमा कसैलाई के क्वेसन छ क्लास? यो इन्टरनेसनल ट्याक्सेसन च्याप्टरमा जुन हामीले परिवर्तन गऱ्यौँ, थप्यौँ, यसमा कसैलाई कन्फ्युजन सोध्न मन लागेको कुराहरू के छ क्लास? सोध ल। बुझ्यो क्लास कहानी? के छ क्लास क्वेसन सोध। लो भ्यालु एडेड सर्भिस भन्ने छ, त्यो भनेको सबै सर्भिस पऱ्यो त्यसमा। अब थोरै भ्यालु एडिसन गर्ने खालका सर्भिसहरू है। अब यो लो भ्यालु भनेको के हो भन्ने कुरा चाहिँ डिपार्टमेन्टले तोक्छ, ठिक छ। यो के केलाई लो भ्यालु सर्भिस मान्ने भनेर डिपार्टमेन्ट तोक्छ, तर त्यसमा 5%सम्म थोरै भ्यालु एडिसन हुने खालको के, धेरै मार्जिन नहुने खालका सर्भिसहरू हुन्छ नि, न सर्भिस इन्डस्ट्रीहरू, त्यस्तो केसमा 5% मात्रै थपेर बेच्न पाइयो भन्न खोजेको। या तोक्ने काम कसले गर्छ? आइआरडी। नेक्स्ट नेक्स्ट क्लास केही छ क्लास क्वेसन? Thank you. हस्, केही छ क्लास क्वेसन? ओके म ढोका लाउँछु। केही छ कि छैन क्लास क्वेसन? ल छैन, म क्लासमा अगाडि बढ्छु। क्लास मलाई अगाडि बढ्न ग्रिन सिग्नल देऊ क्लास, मलाई अगाडि बढ्नको लागि ग्रिन सिग्नल देऊ क्लास। मेरो अडियो भिडियो र स्क्रिन एकदम क्रिस्टल क्लियर छ क्लासमा, अगाडि बढौँ। ल क्लास यहाँबाट एक्जाममा एकदम इम्पोर्टेन्ट एमेन्डमेन्ट हो यो, इम्पोर्टेन्ट चिज थपिएको छ, यसलाई please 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 ignore नगर है। र टक्क नोटमा एमेन्ड गरेर यो इन्टरनेसनल ट्याक्सेसनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुन त हामीले इन्टरनेसनल ट्याक्सेसनमा सेक्सन 67 पढेछौँ, सेक्सन 68 पढेछौँ, सेक्सन 69 पढेछौँ, सेक्सन 70 पढेछौँ, 71 पहिले पढेको भनेर पढाइ छैनौँ, 73 पढाएछौँ, यी सबै कुरा पढाएछौँ। त्यसपछि मैले के पढाएको छु, बरु यो चिज अलिक कम इम्पोर्टेन्ट होला, तर त्यसपछि मैले जुन पढाएको छु नि सेक्सन 33 ट्रान्सफर प्राइसिङ एरेन्जमेन्ट र त्यसको गाइडलाइन दिएका मेथडहरू, त्यो त इम्पोर्टेन्ट भयो भयो। अब के पनि इम्पोर्टेन्ट भयो? सेक्सन 33 क, सेक्सन 33 ख, नियम 15, यिनीहरू पनि इम्पोर्टेन्ट भए। इन्टरनेसनल ट्रान्जेक्सन, एसोसिएटेड पर्सनको डेफिनेसन, यो पनि इम्पोर्टेन्ट भयो क्लास। यो चिजलाई टक्क मजाले पढेर जाने एकदमै इम्पोर्टेन्ट छ मेम्बरसिपको इक्जामलाई पनि, क्याप थ्रीको इक्जामलाई पनि। अब क्लास अगाडि बढाउँ। अब अरू चेन्ज त ललिपप छ, यो चिज चाहिँ तिमीहरू आफैले पढेर अलिकति बुझ्न सक्थेनौ होला अथवा गलत इन्टरप्रेट गर्न सक्थ्यौ, मैले यसलाई मजाले बुझाइदिएँ। अरू त क्लास ललिपप छ। अब ओ क्लास अर्को एउटा एमेन्डमेन्ट आएको छ सेक्सन 8(3) ङमा, यो हाम्रो च्याप्टर 9मा चेन्ज हुन्छ। च्याप्टर 9को नोट निकाल क्लास, च्याप्टर 9को नोट निकाल, भन्दा पछि चेन्ज गरे पनि हुन्छ, म यो पठाइदिन्छु यो डकुमेन्ट पछि आफ्नो नोटमा अलिकति हल्का नातिकन मजाले लर गरे पनि हुन्छ। तर अहिले क्लास यो चेन्ज कहाँ भएको त भन्दा हाम्रो च्याप्टर 9मा भएको। यो च्याप्टर 9 भनेको हाम्रो नोटको युएनबी एकाडेमीबाट जारी भएको नोटको कुरा गर्दैछु क्लासमा। च्याप्टर 9मा है, च्याप्टर 9मा क्लास के चेन्ज भयो हेरौँ क्लास। सेक्सन 8को सबसेक्सन 3को ङ, सेक्सन 8को सबसेक्सन 3को ङ हेरौँ है क्लास। सेक्सन 8को सबसेक्सन 3को ङ क्लास, यो 8को सबसेक्सन 3 भनेको not to be included हो। यसलाई हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दा, कुनै पनि व्यक्तिको इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेट गर्दा यसलाई इन्कममा जोड्न पर्दैन, यसलाई इन्कममा जोड्न पर्दैन भन्ने जुन लिस्ट थियो नि, त्यो लिस्टमा एउटा आइटम थपिएको छ क्लास। अब त्यो लिस्टमा के थियो भन्ने कुरा त हामीले च्याप्टर 9को क्लासमा गएर पढिसकेका छौँ। तर त्यो लिस्टमा गएर क्लास तिमीहरूले एउटा आइटम थप्नुपर्ने भयो। त्यो लिस्टमा गएर क्लास तिमीहरूले के गर्नुपर्ने भयो? एउटा आइटम थप्नुपर्ने भयो। Amount received as sweat shares received as a benefit from employment in an information technology industry. Class, यदि कुनै इन्फर्मेसन टेक्नोलोजी इन्डस्ट्री, IT इन्डस्ट्रीमा जागिर खाने व्यक्तिले के भन्छ क्लास? जागिर खाने व्यक्तिले यदि के भन्यो, मलाई तलबको सट्टा के दिनुहोस्, तलबको सट्टा भ्यालुएसन गरेर मलाई स्वेट सेयर्स दिनुहोस् न सर भनेर भन्यो भने त्यो स्वेट सेयर्समा, स्वेट सेयर, स्विट होइन, स्वेट सेयर, सरी, स्वेट भनेको पसिना, पसिना बापत पाएको सेयर, स्वेट सेयर बापत जुन उसले सेयर पाउँछ त्यसलाई उसले आफ्नो इन्कममा जोडेर कर तिर्न पर्दैन। तर क्लास यो कसलाई मात्रै हो? IT इन्डस्ट्रीको कर्मचारीलाई मात्रै हो। यो प्रोभिजन किन ल्याइयो क्लास? किनकि क्लास IT इन्डस्ट्रीले आफ्नो कर्मचारीहरूले, IT इन्डस्ट्रीको कर्मचारीहरूले हामीलाई तलब बुझाउन पर्दैन, बरु हामीलाई के दिनुहोस्, हामीलाई बरु स्वेट सेयर दिनुहोस् भनेर भन्यो भने त त्यो स्वेट सेयर पाउने कर्मचारीलाई कर लाएन, पहिला अम्किहाल्यो, एउटा लामो राम्रो फाइदा त्यो भयो। अर्को, जुन IT इन्डस्ट्रीले स्यालेरीको सट्टा जुन स्वेट सेयर दियो नि, त्यो स्वेट सेयर दिएपछि त त्यो स्यालेरीको पैसा त संस्थामा बच्यो नि क्लास। IT इन्डस्ट्रीले स्यालेरीको सट्टा क्यास नदिकन स्वेट सेयर दिएको कर्मचारीलाई त्यो स्यालेरी दिने पैसा त बच्यो क्लास, संस्थामा बच्यो। त्यो पैसालाई संस्थाले केमा युज गर्न पायो? संस्था एक्सपान्ड गर्नको लागि प्रयोग गर्न पायो कि, जसले गर्दा IT industry expand हुने भयो देशमा। र देशको IT सेक्टरको प्रमोसनको लागि, IT सेक्टरमा कर्मचारीको मोटिभेसनको लागि यो प्रोभिजन लिएर आइयो। अरू इन्डस्ट्रीलाई यो रिलेभेन्ट छैन है। जस्तो नर्मल इन्डस्ट्रीले आफ्नो कर्मचारीलाई स्वेट सेयर दियो भने त्यो स्वेट सेयर जति स्यालेरी बराबरको स्वेट सेयर दियो नि, जति भ्यालुएसनको, त्यो बराबरको रकमलाई उसले आफ्नो इन्कम फ्रम इम्प्लोइमेन्टमा जोडेर इम्प्लोयरले टिडिएसको कम्प्युटेसन गरिदिएकै हुनुपर्छ। तर IT इन्डस्ट्रीमा काम गर्ने कर्मचारीलाई तलब बापत यदि स्वेट सेयर दिइन्छ भने त्यो स्वेट सेयर पाउने कर्मचारीले त्यसलाई आफ्नो इन्कम फ्रम इम्प्लोइमेन्टमा हाल्न पर्दैन है भनेर सेक्सन 8को 3मा ल्याएर यो चिज थपियो। म अलिकति पोइन्टहरू लिन्छु, त्यसपछि क्वेसन एकमुष्ट लिन्छु है। क्वेसन आएको कुराहरू तिमीहरू सोध्दै गर च्याटमा। म पहिला अलिकति पोइन्टहरू अगाडि बढाउँछु अनि त्यसपछि एकमुष्ट के गर्छु, तिमीहरूको क्वेसन्सहरू लिन्छु है। एकमुष्ट तिमीहरूको क्वेसनहरू लिन्छु। अब क्लास अगाडि बढौँ। क्लास सेक्सन 10मा इन्कम ट्याक्स एक्जेम्प्ट हुने आम्दानीहरू जुन हामीले पढेका थियौँ त्यो मध्ये 1, 2, 3, 4, चारवटा आइटम थपियो क्लास। हामीले च्याप्टर 5मा क्लास यसले हाम्रो कहाँ कहाँ चेन्ज गर्छ? च्याप्टर 5मा चेन्ज गर्छ है। युएनबी एकाडेमीबाट जारी भएको नोट्समा, युएनबी एकाडेमीबाट जारी भएको नोट्समा भएको च्याप्टर 5मा क्लास के हुन्छ? यी चारवटा कुराहरू के गर्नुपर्ने हुन्छ? यी चारवटा कुराहरू गएर तिमीहरूले एडिसन गर्नुपर्ने हुन्छ। यी चारवटा कुराहरू तिमीहरूले गएर एडिसन गर्नुपर्ने हुन्छ। अब क्लास हेरौँ के भन्छ भन्दाखेरि न्यू एक्जेम्प्ट इन्कम क्लजेस है। यो भनेको यसमा के कुन कुन आम्दानीमा कर नलाग्ने भयो त अबदेखि त थप। पहिलाका त छन् छन्, कुनै पनि डिलिट भएका छैनन्, पहिलाका त कुनै पनि डिलिट भएका छैनन्, तर अब यी चारवटा आम्दानीमा पनि कर लाग्ने भएन। एउटा income from disposing of land or private building donated free of cost to government, province or local government. यदि कुनै जग्गा अथवा घर जग्गा, यदि कुनै जग्गा अथवा घर जग्गालाई मैले फेडरल गभर्मेन्टलाई, प्रोभिन्स गभर्मेन्टलाई, लोकल गभर्मेन्टलाई फ्री अफ कस्ट डोनेसन दिएको रहेछु भने त्यस्तो दिँदाखेरि, फ्रीमा दिँदाखेरि त्यसको मार्केट भ्यालु बमोजिम पैसा पाएको मानेर कर बुझाउन पर्दैन। नर्मल्ली त कुनै पनि चिज कसैलाई फ्रीमा दियो भने त्यसको मार्केट भ्यालु बराबरको रकमलाई हामीले आम्दानी मानेर कर बुझाउन पर्छ भनेर हामीले क्लास पढेको हुनुपर्छ सेक्सन 45तिर। तर यहाँ त्यस्तो हुने भएन। यदि मैले कुनै पनि फेडरल गभर्मेन्टलाई, प्रोभिन्स गभर्मेन्टलाई, लोकल गभर्मेन्टलाई जग्गा अथवा घर जग्गा, जग्गा अथवा घर जग्गा यदि फ्री अफ कस्ट दिएको छु भने त्यसमा मलाई कर लागेन। मैले त्यसलाई फ्रीमै बेचेको सर मानेर जिरो इन्कम, जिरो इन्कम हुन्छ र मलाई त्यो केसमा कुनै पनि गेन हुँदैन। त्यसमा मलाई बिना कुनै कर बुझाएर, मालपोतले बिना कुनै कर लिएर, मालपोतले बिना कुनै कर लिएर त्यो जग्गा हस्तान्तरण हुने भयो। र इभन पछि पनि मलाई कर लाग्दैन, यदि संस्थाले दियोस् अथवा व्यक्तिले दियोस् मतलब भएन। यदि फेडरल, प्रोभिन्स, लोकल गभर्मेन्टहरूलाई यदि क्लास जान्छ भने जग्गा अथवा घर जग्गा भने त्यो केसमा कर लाग्ने कुरै भएन। अर्को, यदि कुनै पनि विदेशी सरकारले के गर्यो भन्दाखेरि नेपालमा एउटा नन प्रोफिट अर्गनाइजेसन दर्ता गरायो, एनपिओ दर्ता गरायो। यदि कुनै पनि विदेशी सरकारले नेपालमा एउटा एनपिओ दर्ता गरायो, के गर्नको लागि? नेपालमा लोन दिनको लागि। के दिनको लागि क्लास? लोनहरू दिनको लागि, लोन इन्भेस्टमेन्ट गर्नको लागि। कस्तो संस्था? Non profit purpose.
तर नाफा कमाउने होइन, एकदमै कन्सेसनल रेटमा यहाँ लोन दिन सक्यो कि विदेशी सरकारले नेपालमा यदि कुनै संस्था दर्ता गरायो नन प्रोफिट मोडलमा, के को लागि? सो that त्यो नन प्रोफिट अर्गनाइजेसनले के दिन सकोस्? नेपालमा लोन बाँड्न सकोस्, लोन दिन सकोस्। र त्यो लोनमा कमाइएको जुन थोरै लोनमा, अब ब्याज धेरै त लिन्न, कन्सेसनल लोनहरू दिन्छ, त्यस्तो लोनमा जब कमाएको जुन ब्याज आम्दानी छ, त्यो ब्याज आम्दानीमा कर लाग्दैन, किनकि त्यो नन प्रफिट पर्पज हुन्छ। सर्टेन रेट मात्रै उसले के लिएको हुन्छ, सर्टेन एमाउन्ट मात्रै उसले एकदमै कन्सेसनल रेटमा ब्याज उठाएको हुन्छ, त्यो ब्याजमा उसलाई कर लाग्ने भएन, त्यो एनपिओलाई त्यो ब्याज आम्दानीमा कर लाग्ने भएन। अर्को यो पोइन्ट पहिला हटाएको थियो, फेरि थप्यो। पहिला हटाएको थियो क्लास, अहिले फेरि के गरिदियो? यसलाई फेरि थप्यो। Income earned by water supply and sanitation consumer organization। Class, के भन्यो क्लास भन्दाखेरि खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, खानेपानी तथा सरसफाइ उपभोक्ता समिति जो चाहिँ वाटर रिसोर्सेस एक्ट अन्तर्गत दर्ता भएका हुन्छन्, उनीहरूले कमाएको आम्दानीमा कर नलिने, यदि उद्देश्य अनुसार कमाएका छन् भने। उद्देश्य अनुसार कुनै डोनेसन पाएका छन्, कन्ट्रिब्युसन पाएका छन्, गिफ्ट पाएका छन् भने त्यस्तो खालको खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले कमाएको आम्दानीमा उनीहरूलाई कर लाग्नेवाला छैन भनेर भन्छ। नेक्स्ट is नेपालमा खुलेका युनिभर्सिटीहरूले, नेपालमा खुलेका र नेपालमै अपरेट गरिरहेका, नेपालमा इस्टाब्लिस भएर नेपालमै अपरेट गरिरहेका यदि कुनै युनिभर्सिटीहरूले आफ्नो उद्देश्य अनुसार आम्दानी कमाउँछन् भने, उद्देश्य अनुसार आम्दानी कमाउँछन् भने कर लाग्दैन। टियु, पियु, केयु यिनीहरू कसैलाई पनि कर लाग्दैन यदि यिनीहरू उद्देश्य अनुसार आम्दानी कमाउँछन् भने। अब उद्देश्य बाहिर गएर जग्गा प्लटिङ गर्ने, जग्गा भाडा खाने होइन, रेन्ट इन्कम कमाउने, इन्ट्रेस्ट इन्कम कमाउने, जग्गा बेचेर गेन कमाउने हो भने त यिनीहरूलाई पनि 25% कर लाग्छ। तर यदि यिनीहरूले क्लास के गर्छन्, आफ्नो उद्देश्य अनुसार आम्दानी कमाउँछन् भने उद्देश्य अनुसारको आम्दानीमा यिनीहरूलाई कर लागेन। यदि यिनीहरूले क्लास आफ्नो उद्देश्य अनुसार यदि यिनीहरूले के गर्छन्, आफ्नो उद्देश्य अनुसार आम्दानी कमाउँछन् भने यिनीहरूलाई इन्कम ट्याक्स लाग्ने भएन। तर क्लास यी चारवटा पोइन्टलाई हामीले केमा थप्न पर्यो? सेक्सन 10, हाम्रो जुन च्याप्टर 5मा सेक्सन 10को लिस्ट छ नि, त्यसमा यो 1, 2, 3, 4, चारवटा पोइन्ट गरेर थप्नुपर्ने अवस्था देखियो। अर्को क्लास एमेन्डमेन्ट छ। क्लास याद गर त, यस्तो हाम्रो रुरल डेभलपमेन्ट ब्याङ्कहरू होइन, रुरल डेभलपमेन्ट ब्याङ्कहरू थियो, पोस्टल सेभिङ ब्याङ्कहरू थियो। यस्तो खालको ब्याङ्कमा हामीले यदि डिपोजिट राखेका छौँ र त्यस्तो डिपोजिटमा यदि वर्षको 25,000 रुपियाँसम्मको ब्याज कमाइन्छ भने त्यसमा कर लाग्दैन भनेर भनेका थियौँ। तर क्लास 25,000भन्दा बढी कमायो, 27,000 कमायो भने के त? क्लास त्यो बेलामा हामीले पढेका थियौँ। क्लास मैले त के भनेको थिएँ क्लास त्यही बेलामा भन्दाखेरि 25,000सम्म लाग्दैन, तर त्यहाँभन्दा एक्सिडिङ 2,000मा चाहिँ टिडिएस कर पनि लाग्छ। अब कर लाग्ने भएपछि त्यो दिने ब्याङ्कले टिडिएस पनि काट्छ है 6%ले व्यक्तिलाई दिँदाखेरि भनेर हामीले पढेका थियौँ। क्लास त्यही कुरालाई क्लास त्यो कुरामा क्लियरिटी थिएन नि त, त्यही कुरामा क्ल्यारिटी लिएर आयो अहिले। त्यही कुरा क्लास के भन्यो भन्दाखेरि 25,000भन्दा जुन एक्सेस एमाउन्ट हुन्छ त्यसमा चाहिँ कर लाग्छ है भनेर भन्छ। 25,000सम्मको लागि एक्जेम्प्ट हो, 25,000 रुपिससम्मको लागि मात्रै एक्जेम्प्ट हो। 25,000 रुपिसभन्दा बढी, 25,000 रुपिसभन्दा बढी यदि के दिन्छ, ब्याज दिन्छ भने त्यो ब्याजमा कर लाग्नेवाला छैन। त्यो ब्याज चाहिँ के हुन्छ? ट्याक्स एक्जेम्प्ट हुन्छ है भन्ने कुरो यसले गर्छ। त्यो ब्याज चाहिँ कर लाग्छ। 25,000सम्म चाहिँ एक्जेम्प्ट भयो। मानौँ 28,000 ब्याज रहेछ भने 25,000सम्म एक्जेम्प्ट भयो, 25,000सम्म एक्जेम्प्ट भयो, बाँकी रहेको 3,000मा के लाग्ने भयो? कर लाग्ने भयो। बाँकी रहेको 3,000मा के लाग्ने भयो क्लास? इन्कम ट्याक्स लाग्ने भयो भन्ने कुरो बुझ्नुपर्छ। अर्को एमेन्डमेन्ट आएको छ क्लास सेक्सन 11मै एग्रिकल्चरल बिजनेसमा। याद गर त क्लास, एग्रिकल्चरल बिजनेस यदि कुनै नेचुरल पर्सनले गर्छ भने त्यसमा कर लाग्दैन। तर यदि कुनै प्राइभेट फर्मले, पार्टनरसिप फर्मले यदि कुनै एग्रिकल्चरल बिजनेस गर्छन् भने 50% कर छुट हुन्छ भनेर हामीले पढेका थियौँ। र यदि नेपाल सरकारले तोकिदिएको क्षेत्रमा राजपत्रमा प्रकाशित गरे बमोजिम यदि कुनै एग्रिकल्चरल बिजनेस गर्छौ भने त्यसमा पनि कर लाग्दैन भनेर पढेका थियौँ। हो, त्यो एग्रिकल्चरल बिजनेस भनेको के हो त नि भन्दाखेरि क्लास पहिलाको डेफिनेसन एकदमै के थियो? एकदमै सानो डेफिनेसन थियो। के थियो? जग्गा भाडामा लाएर कमाएको आम्दानी अथवा त्यो जग्गाबाट कमाएको क्रपहरू उत्पादन गरेको आम्दानीलाई मात्रै एग्रिकल्चरल बिजनेस मानेर त्यसलाई ट्याक्स एक्जेम्प्ट गरेको थियो। क्लास अब त्यो एग्रिकल्चरल बिजनेसको क्लेरिफिकेसनमा एग्रिकल्चरल बिजनेसको डेफिनेसनलाई परिवर्तन गरेको छ क्लास इन्कम ट्याक्स एक्टमा। के भनेको छ? एग्रिकल्चरल बिजनेस भन्नाले क्रप फार्मिङ त पर्यो पर्यो होइन, जुन हामीले उब्जाउँछौँ त्यो उब्जाएर कमाएको आम्दानी त पर्यो पर्यो, फलफुल खेती पनि पर्यो, एनिमल हस्बेन्ड्री, लौ हेर्दा क्लास पशुपालन पनि पर्यो, माछा पालन पनि पर्यो, मौरी पालन पनि पर्यो क्या अब एग्रिकल्चर बिजनेसमा।
भनेपछि क्लास, अबदेखि त यदि कुनै नेचुरल पर्सनले, किनकि क्लास नेचुरल पर्सनले एग्रिकल्चरल बिजनेस गर्यो भने त्यसमा कर लाग्दैन भनेर सेक्सन 11मा पढायो। यदि नेचुरल पर्सनले कुनै पनि क्लास के गर्यो भन्दाखेरि चाहिँ क्रप फार्मिङ गर्यो अथवा फलफुल खेती गर्यो अथवा के गर्यो क्लास, नेचुरल पर्सनले क्लास के गर्यो, यदि क्लास के गर्यो भनेर भन्दाखेरि क्लास तिमीहरूको पशुपालन गर्यो, फिसरिजहरू गर्यो, बी किपिङ गर्यो, कुनै पनि प्राइभेट फर्म दर्ता गरेर होइन, कुनै पनि पार्टनरसिप फर्म दर्ता गरेर होइन भने उसलाई कर लाग्दैन। यस्तो खालको बिजनेसमा कर लाग्दैन। तर प्राइभेट फर्म, पार्टनरसिप फर्म दर्ता गर्यो र यस्तो खालको कारोबार गर्यो भने 50% पार्टनरसिप फर्म, प्राइभेट फर्म, कम्पनीहरू दर्ता गरेर यदि यस्तो एग्रिकल्चरल बिजनेस गर्छ भने 50% कर छुट हुन्छ क्लास। यस्तो खालको बिजनेसलाई पनि क्लास के गर्यो अब हेर त क्लास, पहिला थिएन नि, कहाँ थियो त यिनीहरू सबै क्लास एग्रिकल्चरल बिजनेसको डेफिनेसन राख्यो भने चाहिँ क्लास यदि तिमीहरूले क्लास यदि कुनै कम्पनी दर्ता गरेर तिमीहरूले के गर्दैछौ भन्दाखेरि कुखुरा पालन गर्दैछौ अथवा तिमीहरूले एनिमल हस्बेन्ड्रीहरू गर्दैछौ होइन, गाई पालन अथवा तिमीहरूले के गर्दैछौ भन्दाखेरि चाहिँ भैँसी पालनहरू गर्दैछौ भने क्लास त्यो केसमा के हुने भयो, लाग्ने करमा 50% कर छुट हुने भयो भन्ने कुरो बुझ्नु पऱ्यो। भनेपछि क्लास यो एग्रिकल्चरलको बिजनेसको डेफिनेसनमा गएर चेन्ज गरिदिनु पऱ्यो। के गर्नु पऱ्यो, सेक्सन 11को नोटमा हाम्रो इन्कम फ्रम बिजनेसमा जानु पऱ्यो। यसको पनि यो पनि इन्कम फ्रम बिजनेसको सेक्सन 11को नोटमा यो चिजलाई लर थप्न पऱ्यो, भनेको यो चिजलाई लाइनलाई लर लेख्न पऱ्यो भने तिमीहरूले यो पनि सेक्सन 11को नोटमा गएर के गर्नु पऱ्यो त भन्दाखेरि एग्रिकल्चरल बिजनेसको यो डेफिनेसन काटेर यसलाई च्वाट्ट काटेर यो डेफिनेसन त्यहाँ चाहिँ लेख्नु पऱ्यो भन्ने कुरा गर्यो। क्लास 10 मिनटको ब्रेक लिउँ है त क्लास। क्लास आजै कन्टिन्यू गर्ने होला नि होइन क्लास, आजै कन्टिन्यू गर्ने के गर्ने क्लास नम्बर भन, आज कन्टिन्यू गर्ने कि 2-3 दिनपछिको क्लासमा कन्टिन्यू गरौँ? थोरै म टायर्ड फिल गरेँ कि त म 10 मिनटको ब्रेक लिनु पऱ्यो। 10 मिनटको ब्रेक लिएर आजै कन्टिन्यू गर्ने कि यसलाई पार्ट 1 भनेर पार्ट टूमा एमेन्डमेन्टको पार्ट 2 भनेर क्लासमा नेक्स्ट 2-3 दिनपछि क्लास लिउँ ल भन। भोलि नै त भ्याउन्न म, 2-3 दिनपछि लिनुपर्छ, पछिको क्लासमा गरौँ। अरू पनि लेखा त क्लास, अलि म मेजोरिटीको डिसिजन हेर्छु, मेजोरिटी 4-5वटा मेसेज लेखा त क्लास, पार्ट 2 गरौँ पछिको। ल ठिक छ क्लास, यसलाई पार्ट 1 मानियो हामीले, यसलाई पार्ट 1 मानियो, पार्ट 2 पार्ट 3सम्म जान्छ है। पार्ट 2मा पनि हामी जम्मा कति लिन्छौँ क्लास, आज हामीले कति लियौँ क्लास भन्नु भन्दाखेरि आज हाम्रो क्लास थियो 7 बजीबाट थियो कि 7:30बाट थियो क्लास? 7 थियो कि 7:30 थियो? 7 थियो कि 7:30 थियो क्लास आज हाम्रो? यो पिडिएफ त पठाइदिन्छु म, यो पिडिएफ त सबैलाई इमेलमा आउँछ तिमीहरूको। 7 थियो भने चाहिँ हेर्नु क्लास 1 घन्टा 40 मिनट आज एउटा पार्ट भयो क्लास। अब अर्को भनेको हाम्रो के हुन्छ, इन्कम ट्याक्सको अर्को अझै 40 मिनटको इन्कम ट्याक्सको हुन्छ, अनि गर्दा हारको हाराहारी अर्को 2-3 घन्टाको हुन्छ क्लास। आज यो पार्ट 1 भयो, पार्ट 1 पार्ट 2 गर्दै गर्दै क्लास हामी के गर्छौँ भन्दाखेरि यसलाई म हाल्दै हाल्दै जान्छु है त क्लास। ल class, thank you class, bye class. अनि यसलाई जुन छ नि यो एमेन्डमेन्ट क्लास जुन छ नि यसलाई म उस्तै पऱ्यो भने कि त तिमीहरूको उसमा पनि आउँछ, रेकर्डिङ क्लास पनि आउँछ, म यसलाई युट्युबमा पनि हालिदिन्छु है तिमीहरूको है, म यसलाई युट्युबमा पनि हालिदिन्छु होला सायद पक्कै भ्याएँ भने चाहिँ तिमीहरूको नोटमा चेन्ज गरेर। हस् class, thank you class, bye class. र पार्ट 2को लागि चाहिँ म कहिले आउँछ त्यो क्लास चाहिँ कहिले गर्ने भनेर म 2-3 दिनभित्र नोटिस हाल्छु है त। हालसालै गर्छौँ हामी, यही हप्तामा लगभग हाम्रो एमेन्डमेन्ट भ्याउने है, यही हप्तामा हामीले 3-4वटा क्लास लिएर एमेन्डमेन्ट क्लासलाई भ्याउँला है त क्लास। हस्, बाई क्लास, गुड नाइट।